बिष्णु दिदीलाई चाहिँ मनले चाहनेहरू चाहिँ अत्याधिक धेरै हुनुहुन्छ,
बिष्णु दिदीलाई चाहने धेरै छन्।
अत्याधिक धेरै हुनुहुन्छ।
तपाईँले बिष्णु माझीलाई राम्रोसँग देख्नु भएको छ कि नै?
मैले देखेको छु, नदेख्ने त होइन, कुरै छैन।
ए मजाले अनुहार सबै देख्नु।
अनुहार देखेको छु दिदीलाई, दिदीको भनौँ न एउटा दर्शन गर्ने शुभ अवसर कहिलेकाहीँ मिल्थ्यो। हामीले चाहिँ गाउँदाखेरि फाटै आधी घन्टामा गाइन्छ नि भन्ने खालको हुन्छ होइन। तर दिदीले चाहिँ, दिदीबाट सिक्न पर्ने कुरा चाहिँ पहिला 1-2 घन्टा चाहिँ सुन्नुहुन्थ्यो कि मजाले आएर ट्राई गर्ने होइन, सुनिदिने भन्नाले रिल्याक्स तरिकाले सुनिदिने होइन।
ए 1-2 घन्टै सुनिदिने हो?
मैले जानेको है, मैले देखेको कुरा चाहिँ 1-2 घन्टा नै त ठ्याक्कै यति त हेरिएन घडी त्यति बेला, तर धेरै समय नै सुन्नुहुन्थ्यो कि ध्यान दिएर। अनि त्यसमा बाहिर भन्नाले भित्रै स्टुडियोभित्रै
बाहिरै बसेर सुन्नुहुन्थ्यो? स्टुडियोभित्रै त्यत्रो समय बसिदिनुहुन्थ्यो?
अनि गाउन चाहिँ त्यो भएर नि धेरै टाइम लाग्थेन होला, किनकि फिल गरिसक्नुहुन्थ्यो यो चाहिँ यो भन्ने कुरा। सायद बिष्णु माझीकै गीत लेखिदिएपछि एउटा फोटो आउँदा पनि अलिकति भ्युज बढ्ने भयो भन्ने लोभले पनि मान्छेले बिष्णु माझीको गीत बनाउँथ्यो। म मात्रै होइन, दुनियाँ रेडी छ नि। म जस्तै हजारौँ सर्जकहरूले उहाँले गाइदिए हुन्थ्यो, बरु पैसा कति चाहिन्छ खनाउँछु भन्ने धेरैजना, धेरैजना।
दिन तयार छु भन्ने छ।
मैले सुरु गर्दा चाहिँ 40,000
ए तपाईँले 40 हुँदादेखि सुरु गर्नुभयो है?
सुरु गरेँ मैले त्यति बेलादेखि।
ए
पछि चाहिँ खै ठ्याक्कै मलाई याद छैन पछिल्लो कुन चाहिँ गीत भयो,
काउन्ट गर्दाखेरि पनि तपाईँको गीत मध्ये 99% चाहिँ बिष्णु माझीसँग गाएको गीत रहेछ है।
सायद अब यति नै छ भन्ने त
99% भन्यो नि त त्यही भएर।
सायद होला। आशिरजी चाहिँ मेरो बच्चैदेखिको साथी, अनि उहाँ र म चाहिँ लगभग एउटै थालमा खाने हो कि।
ए हो,
आशिष प्रताप जङ। म एकपटक दुबईमा काम गर्न पनि गएँ।
यो हो र? यो ब्याङ्कको काम गर्दा गर्दै छोडेर?
होइन, ब्याङ्कको काम चाहिँ पछि स्टार्ट गरेँ मैले। लगभग 18 वर्षको उमेरमा चाहिँ विदेशमा गएमा चाहिँ अलिकति बुवा बिरामी हुनुभयो, अनि जाने बित्तिकै घरमा पुलपुलिएको, उहाँ त पुरा मरुभूमि मरुभूमि, अनि बेल्चा हान्नुपर्ने के
ए जाने बित्तिकै?
जाने बित्तिकै घरमा कहिल्यै काम छुँदै नसकेको मान्छे म फेरि। उहाँ चाहिँ सायद नेपालको इतिहासमै महँगो नै गायिका हुनुहुन्छ होइन, र जन्मिँदै जन्मिन्न।
त्यो त कोही जन्मिँदै जन्मिन्न।
तर पनि जति बिष्णु माझीलाई देख्न चाहने, हेर्न चाहने, सुन्न चाहने नजिकबाट हुनुहुन्छ, उहाँको लागि त त्योभन्दा ठुलो अवसर केही पनि हुँदैन।
आज मसँग चाहिँ धेरै बिष्णु माझीसँगै गीत गाएको गणेश अधिकारी हुनुहुन्छ। बिष्णु माझी पछि चाहिँ पासपोर्ट हरियोले फेरि तहल्का नै मचाएको थियो है। सम्भवतः मेरो जीवनको पहिलो पोड्कास्ट हो तपाईँसँग र भेटघाट पनि पहिलो होला जस्तो लाग्छ। गणेश सर स्वागत छ।
धेरै धेरै धन्यवाद। यो पोडकास्ट हेरेर सुनेर बसिरहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी श्रोता दर्शकहरूलाई म गायक सर्जक गणेश अधिकारीको तर्फबाट साङ्गीतिक नमस्कार।
कस्तो बित्दैछ तपाईँ त काठमाडौँ नै छोड्नुभयो क्या है?
काठमाडौँ छोड्ने भन्दा पनि म काठमाडौँ बस्दै बसेन कहिल्यै पनि, कामको सिलसिलामा मात्रै आउने, गीत गाउनु मात्रै काठमाडौँ आउने, रेकर्डिङ गर्ने, फेरि फर्किहाल्ने।
ए गीत गाउन मात्रै काठमाडौँ आउने हो? काउन्ट गर्दाखेरि पनि तपाईँको गीत मध्ये 99% चाहिँ बिष्णु माझीसँग गाएको गीत रहेछ है।
सायद अब यति नै छ भन्ने त
99% भन्यो नि त त्यही भएर होइन, प्रतिशतको हिसाबले त्यति धेरै गीत बिष्णु माझीसँगै गाउनुभयो होइन, बिष्णु माझीसँगै सहकार्य गर्नुभयो।
सायद होला जस्तो लाग्छ। हजुर हजुर।
यो साङ्गीतिक क्षेत्रको तपाईँको भविष्यको सबभन्दा क्रियाशीलता तपाईँलाई बिष्णु माझीलाई नै किन रोज्नुभयो?
अब खास त किन रोज्नु भन्दा पनि अब हाम्रो निर्माताहरूको नै चाहना हुन्थ्यो बिष्णु माझीसँग गर्ने भन्ने त्यो बेलामा।
हजुर
पछिल्लो समय चाहिँ दिदीसँग गाउने अवसर चाहिँ जुट्या छैन, तर मेरो धेरै गीतहरू चाहिँ दिदीले गाउनु भएको थियो।
हजुर। तपाईँले सबभन्दा सस्तो बिष्णु माझी कति हुँदा गाउनुभयो र सबभन्दा महँगो र अन्तिम कति हुँदा सकियो?
अब पैसाकै विषयमा चाहिँ बोलाउँ नबोलाउँ जस्तो हुन्छ होइन। पहिला चाहिँ यहाँ मैले सुरु गर्दा चाहिँ 40,000
तैपनि हुन्छ नि। ए तपाईँले 40 हुँदादेखि सुरु गर्नुभयो है?
सुरु गरेँ मैले त्यति बेलादेखि।
ए
पछि चाहिँ खै ठ्याक्कै मलाई याद छैन पछिल्लो कुन चाहिँ गीत भयो। म चाहिँ सुरु गर्दा 40,000 थियो मेरो।
बाफ्रे बा, त्यो पनि त महँगै हो नि।
धेरै महँगो नि त्यति बेला सुरु सुरुमा, त्यसमाथि पैसा पनि नहुने।
दुई लाखसम्म त तपाईँ जानुभयो, 1 लाखमै जानुभयो,
म गइनँ पछि, सायद त्यस्तो होला, मलाई याद छैन त्यो कुरा चाहिँ होइन। म त 40,000 हुँदा पछि व्यावसायिक पनि भइयो भनौँ।
पछि व्यावसायिक बन्नुभयो हुनुभयो, तपाईँको सिर्जना आफै अरूले रेकर्ड गर्न थाले है।
हजुर हजुर।
भनेपछि 40 को क्रममा चाहिँ तपाईँले व्यावसायिकताको हिसाबमा आफ्नो लगानी पनि गर्नुभयो।
गरेँ मैले।
कुन कुन गीतमा तपाईँले लगानी गर्नुभयो?
धेरै गीतहरू छन् त्यसो त। मैले शास्त्र भन्ने गीत गरेको थिएँ एउटा दिदीसँग, हामीले आफै लगानी गरेर गरेका थियौँ।
ए,
केही साथीहरू पनि हुनुहुन्छ, म लगायत अरू साथीहरू पनि। अरू धेरै गीत छन् सम्झ्यो भने।
कहिलेकाहीँ यस्तो संयोग बनेको छ, तपाईँ ब्याङ्कको कर्मचारी पनि हो, यहीँ देखिएको ग्लोबल I'm ब्याङ्कको होइन, तपाईँ गुल्मीमै
हजुर, खुसी लाग्यो। म चाहिँ अहिले पाल्पामा छु।
पाल्पामा हुनुहुन्छ, पाल्पाको ग्लोबल I'm ब्याङ्कमा काम गर्नुहुन्छ।
हजुर, ग्लोबल I'm ब्याङ्कको ताहुँ भन्ने शाखा छ, त्यहाँ चाहिँ कार्यरत छु।
ए ए, त्यसो भए तपाईँ त्यही ब्याङ्कमा काम गर्दा गर्दै कहिलेकाहीँ मात्रै काठमाडौँ आउने हो बिदा लिएर?
बिदा लगायत शनिबार त बिदा भइ नै हाल्छ होइन। अब कतिपय बिदाहरू अन्यत्रबाट बिदा बसाएर आउने भनौँ न। अब
ए, महिनामा बरु शनिबारै काम गर्न त मिलेन, अरू अरू बिदाहरू चाडपर्व बिदाहरू
अरू बिदाहरू पनि शनिबार पनि अब रेकर्डिङ चाहिँ यता स्टुडियोले समय दियो भने त भइहाल्छ।
मिलिहाल्छ है।
त्यसै
अलिक कम भएको अहिले गीत तपाईँको,
गीतहरू कम भएको होइन, मैले कम गाएको चाहिँ हो खासमा।
किन हो त्यस्तो?
मेरो चाहिँ सिर्जना चाहिँ आइरहेछ होइन। त्यो किन भन्दा पनि अब खोज्नेले कसरी खोज्छ भन्ने कुरा पनि हो होइन। कतिपय धेरैजना नयाँ पुराना जो गायक गायिकाहरू हुनुहुन्छ उहाँहरू चाहिँ मेरो गीतबाट जो प्रभावित हुनुहुन्छ उहाँहरूले चाहिँ ल गर्नु पऱ्यो भाइ भनेपछि ठिकै छ नि त, आफूसँग भएको क्षमता त्यहाँनिर गएर प्रदर्शन गरौँ भन्ने छ। सबै गीतहरू मैले आफै पनि गाएको छैन, धेरै गीतहरू अरूले गाएर पनि चलेका गीतहरू छन्।
ए, भनेपछि त तपाईँको गीत गाउनेहरू धेर भए, तपाईँ लेख्ने बढी हुनुभयो।
म लेख्ने भाका बनाउने त्यो बढी भने।
भाका त तपाईँको एकदम मिठो सुमधुर नै छ। धेरैले पुराना कलाकारहरूको मेलोडी चाहिँ अलि स्वाद, त्यो स्वाद अहिले गणेशले दिइरहेछ पनि भन्छन् होइन, त्यो स्वाद बिर्साइदिएको छैन पनि भन्छन्।
हजुर।
तपाईँ भ्याली बाहिर हुँदा पनि यसरी गीत सङ्गीतमा हुनुहुन्छ, यो प्रेरणा कोबाट हो तपाईँलाई?
अब ठ्याक्कै प्रेरणा यही नै भन्ने त त्यस्तो छैन। अब हामी चाहिँ, म चाहिँ गुल्मीमा जन्मेको मान्छे। गुल्मी यसै पनि लोक संस्कृतिको एउटा खानी नै हो। सबैले जान्नु भएको छ, बुझ्नु भएको छ, कसैलाई बुझाउनै पर्दैन त्यो कुरा।
ओहो,
त्यहाँ जन्मेको भएर त माटोमै सङ्गीत हो हाम्रो चाहिँ। हामीले सिकेको, प्रेरणा गरेर कसैले पुस गरेर ल्याएको भन्दा पनि अब हामी त्यही माटोमा हुर्क्यौँ, त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ। अब त्यहीँको स्थानीय भनौँ न कला संस्कृति, भजन, अब कतै बिहे हुँदा नाच्ने गाउने कार्यक्रम भइहाल्छ।
जाने।
त्यहीँबाटै स्कुलमा कार्यक्रम हुन्थ्यो। स्कुलमा पनि दोहोरी अब लोकगीत प्रतियोगिता भइरहन्थ्यो, त्यता पनि भाग लिइन्थ्यो। गाउन सकिन्छ कि भन्ने जस्तो लाग्थ्यो, सकिन्छ नै भन्ने त थिएन, तर सकिन्छ कि भन्ने थियो।
ए ए हजुर,
अब यतिको मान्छे, अब त्यति बेला कस्तो हुन्थ्यो भन्दा हामी सानै हुँदा तिम्रो त स्वर मिठो छ, रेडियो नेपालमा जानुपर्छ भन्ने थियो कि क्यासेटको चलन थियो अलिकति होइन।
ए हजुर,
अलि सानो हुँदा मैले गाउन त थाल्दा त अब सिआरबिटी पिआरबिटी लगायत युट्युब पनि आइसकेको थियो। जुन बेला चाहिँ हामी सानो सानो थियौँ, अरू अङ्कलहरूले गाउन लगाउँदा, सरहरूले गाउन लगाउँदा स्कुलमा, त्यति बेला क्यासेटको चलन थियो।
ए क्यासेटको चलनलाई आफूले याद गरेर डिजिटल मार्केटसँग तपाईँले खेलेर तपाईँले गाएका गीतहरू, तपाईँले सिर्जना गरेका गीतहरू प्राय करोड क्लबमा पनि गएको हुनाले सक्सेसै छ होइन?
ठिकै छ, जे होस्
लगानी गर्ने दुखी छैनन्।
त्यस्तो लाग्छ मलाई।
किनभने डिजिटल पनि भयङ्कर डिजिटल भइसकेको थिएन नि, अहिले बरु मार्केट राम्रो छ होइन?
चाहिँ मैले जति बेला स्टार्ट गरेको थिएँ त्यति बेला अब डिजिटलको ज्ञान त थिएन हामीलाई, गाउन पाए हुन्छ भन्ने होडबाजी थियो होइन। त्यति बेला अब कसरी गाउन सकिन्छ, अब त्यति बेला चल्ने नचल्ने के अरे डिजिटल के हो, युट्युब के हो, सिआरबिटी पिआरबिटी के हो, त्यो हामीलाई केही पनि थाहा थिएन, मतलबै थिएन।
हो त नि, मतलबै थिएन।
गाउन पायो
अलिअलि रेडियोमा बजिदियो हुन्थ्यो, टिभीमा फुत्त अलिकति देखियो हुन्थ्यो।
बेसरी टिभीमा देख्न पाइयो भने त आफूलाई धेरै भाग्यमानी सम्झिनु पर्थ्यो त।
हजुर, त्यो चाहिँ मलाई नि, मैले पनि अनुभव गरेको हो नि त। म अलिअलि गीत लेख्ने भए हुनाले मैले त सर्लक्कै छोडेँ।
होइन, अलिअलि होइन, तपाईँको गीतहरू राम्रो छ न।
मैले सर्लक्कै छोडेँ पनि त्यो बेला मलाई पनि रहर हुन्थ्यो अझ बिष्णु माझीसँगै काम गर्ने।
हजुर
दुई तिनवटा गीत गरेको छु मैले पनि बिष्णु माझीसँग, त्यसपछि सर्लक्कै छोडेँ।
हजुर, अनि मैले सुनेको छु तपाईँको गीतहरू।
तर छोडेपछि के भयो के भयो हुँदो रहेछ।
होइन, तपाईँको पेसा अर्कै रोज्नुभयो, सँगसँगै हुनुहुन्छ, त्यही तिनी कुराहरू जो चाहिँ तपाईँले गीत सङ्गीतमा अनुभव गर्नुभएको थियो त्यो कुरालाई चाहिँ हामी मार्फत भए पनि अरूलाई सोधिरहनु भएको छ।
हजुर, अरूलाई सोधिरहेको छु। अब अलिकति मलाई जोड्न मन लागेको मजाको कुरा चाहिँ, जस्तो तपाईँले गीत गरेको चाहिँ प्राय गीतहरूमा
हजुर,
सारिकालाई खेलाउनुहुन्थ्यो,
सारिकालाई प्राय गीतमा खेलाउने भन्दा नि हाम्रो टिम वर्क हुन्थ्यो एउटा।
आशिर प्रतापजी।
आशिरजी चाहिँ मेरो बच्चैदेखिको साथी, अनि उहाँ र म चाहिँ लगभग एउटै थालमा खाने हो कि।
ए हो,
आशिर प्रताप जङ म चाहिँ हामी स्कुली जीवनदेखि नै सँगै पढेको, 11, 12सम्म पनि हामी बुटवलमा सँगै बस्थ्यौँ।
ए हो र। प्रायः तपाईँको गीतहरूको उहाँले नै लगानी गर्नुभएको छ है कतिपय त।
लगानी भन्दा पनि लगानी कम्पनी युट्युब उहाँको थियो, हामी चाहिँ योक्सना डिजिटल भन्ने कम्पनी पनि त्यति बेलै दर्ता गरेका थियौँ 2073 सालमा।
कम्पनी उहाँको थियो,
अनि युट्युब चाहिँ धेरै जसो उहाँले हेर्नुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँ नै बस्ने भएको कारणले हाम्रो हार्टबिट नेपाल थियो हजुर।
उहाँको के थियो युट्युबको नाम? हर्टबिट नेपाल थियो है। हो,
उहाँकोमा धेरै गीत छन् मेरो।
लगभग तपाईँको चर्चित गीतहरू त्यहीँ छ।
त्यही नै छ। सुरुमा उहाँ र हामी चाहिँ अब सानैदेखि जोडिएको, त्यसमाथि उहाँको र मेरो सपना एउटा, उहाँ चाहिँ मोडलिङ गर्ने, म गाउने, जहिले पनि तपाईँले गीत गाउनु होला कुनै दिन म मोडलिङ गर्छु भन्ने चाहिँ हामी सपना देख्थ्यौँ।
स्कुल पढ्दैदेखि
स्कुल पढ्दा त त्यति धेरै उहाँको चाहना थिएन, तर कलेज पढ्दा चाहिँ हाम्रो कुरा नै त्यही हुन्थ्यो कि सधैँ रुममा।
तपाईँले बिष्णु माझीलाई राम्रोसँग देख्नु भएको छ कि नै?
मैले देखेको छु, नदेख्ने त होइन, कुरै छैन।
ए मजाले अनुहार सबै देख्नु।
अनुहार देखेको छु दिदीलाई, दिदीको भनौँ न एउटा दर्शन गर्ने शुभ अवसर कहिलेकाहीँ मिल्थ्यो भनेको धेरै त मैले अब गुल्मीबाटै शब्द लेखेर पठाउने, भाका उतै बनाएर पठाउने गर्थेँ होइन। कहिलेकाहीँ काठमाडौँ आएको बेलामा आफ्नो गीतहरू रेकर्ड गर्दा चाहिँ म देख्थेँ, कुरा हुन्थ्यो।
त्यो किन होला अनुहार छोपेको, या किन होला त्यो गीत गाउने बेला तपाईँको गीत पनि उहाँले पर्दा लाएरै गाउने होइन र?
पर्दा लगाएको त मैले देखिनँ होइन, तर धेरैजसो अहिले पनि गायिकाहरू गायकहरू कसैले चाहिँ आफूले गाउने कोठातिर चाहिँ अँध्यारो बनाएर गायो भने खै फिलिङ्सको कुरा होला सायद होइन, म त्यति धेरै त्यो कुरा बुझ्दिनँ, व्यक्तिगत कुरा नै हुन पायो।
ए देख्नु भएन है।
तर उहाँ त्यो उतापट्टि चाहिँ जहाँ रेकर्डिङ हुन्छ त्यहाँ चाहिँ अँध्यारो हुन्थ्यो। बाँकी कुरा चाहिँ अब उहाँहरूको व्यक्तिगत कारणले हुन्थ्यो, प्रोफेसनल कारणले हुन्थ्यो, के कारणले हुन्थ्यो मलाई थाहा छैन। जाँदा चाहिँ दिदीलाई नमस्ते दिदी भनेपछि नमस्ते भन्नुहुन्थ्यो, अनि उहाँलाई नै पैसा बुझाउँथ्यौँ हामीले।
ए हो,
अनि त्यस पछाडि अब कस्तो भयो बाबु गीत राम्रो राम्रो भयो, त्यति हो। अब धेरै कुरा चाहिँ हुन्थेन, त्यति मात्रै।
जस गीतको चाहिँ भाका अनुसारको दिदीले गाउनु हुन्थ्यो, त्यसमा तपाईँहरू स्वीकार्नुहुन्थ्यो।
बेसरी त्यो त भन्नै पर्थेन।
दिदीले त्यति समय पनि लाउनुहुन्न अरे कि एउटा गीत टिप्नलाई?
गीत टिप्न भन्दा पनि मेहनत चाहिँ बढी गर्ने हो मलाई लाग्छ। अहिले जस्तो हामीले चाहिँ गाउँदाखेरि फाट्टै आधी घन्टामा गाइन्छ नि भन्ने खालको हुन्छ होइन, तर दिदीले चाहिँ दिदीबाट सिक्न पर्ने कुरा चाहिँ पहिला 1-2 घन्टा चाहिँ सुन्नुहुन्थ्यो कि मजाले आएर ट्राई गर्ने होइन, सुनिदिने भन्नाले रिल्याक्स तरिकाले सुनिदिने होइन।
ए 1-2 घन्टै सुनिदिने हो?
मैले जानेको है, मैले देखेको कुरा चाहिँ 1-2 घन्टा नै त ठ्याक्कै यति त हेरिएन घडी त्यति बेला, तर धेरै समय नै सुन्नुहुन्थ्यो कि ध्यान दिएर। अनि त्यसमा बाहिर भन्नाले भित्रै स्टुडियोभित्र चाहिँ भित्रै अनि गाउन चाहिँ त्यो भएर नि धेरै टाइम लाग्थेन होला, किनकि फिल गरिसक्नुहुन्थ्यो यो चाहिँ यो हो भन्ने कुरा सायद।
बाहिरै बसेर सुन्नुहुन्थ्यो? स्टुडियोभित्रै त्यत्रो समय बसिदिनुहुन्थ्यो? दिदीको फिल्ममा तपाईँहरू गाउनुहुन्थ्यो कि तपाईँहरूको फिल्ममा दिदीले गाउनुहुन्थ्यो?
अब दिदीको फिल्डमा त हामी पुग्नै सकिँदैन, हामी त्यति बेला अझ धेरै नयाँ थियौँ, अहिले पनि सङ्घर्ष गरिरहेको छौँ भनेपछि दिदीको फिल्डमा त सायदै हामी नपुगेला। तैपनि हामीले दिदीको फिल्डलाई चाहिँ जोगाउने कोसिस गर्थ्यौँ, त्यति मात्र।
भनेको चाहिँ दिदीको शैली चाहिँ साँच्चीकै फरक छ कि गीत सङ्गीतमा होइन?
एकदमै।
बिष्णु माझीको अब सीमित गीतहरू मात्रै आउँछ, सीमित होइन आफ्नो मात्रै आउने भयो, त्यसले गर्दा चाहिँ तपाईँहरू जस्तो कलाकारलाई कति गाह्रो भएको छ
अब यस्तो थियो सुरु सुरुमा दिदीले गाउन अब चाहिँ गाउनुहुन्न रे भन्ने हल्ला थियो होइन, आधिकारिक त अब त्यो हामीले कहिले बुझिएन पनि, गाउनुहुन्न रे भन्ने थियो, यति पैसा रे उति पैसा रे भन्ने हल्ला सुनिन्थ्यो। अब हो होइन थाहा छैन त्यो कुरा पनि।
अहिले त हो
त्यस पछाडि दिदीको सीमित गीत लगभग तिजको दसैँको मात्रै सुनियो, यसपालि त दसैँको आएन कि क्या हो, सायद तिजको सुनियो होइन।
होइन?
अब गीत
के आयो दसैँको खोइ कन्फ्युज भयो।
सायद त्यही नै पोहोर साल चाहिँ दसैँ र तिजको नै सुने अब हामीले होइन दिदीको। अनि त्यो भएर अब गीत सुन्न पनि एक वर्ष कुर्नुपर्ने भयो दिदीको। खासमा चाहिँ प्रत्येक सर्जक प्रत्येक गायक गायिकाहरूको चाहिँ लगभग 98% को चाहिँ बिष्णु माझीसँग जोडेर काम गरौँ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ। जति पनि साथीहरूलाई मैले भेट्छु सर्जकहरूलाई होइन, आफूसित जोडेका, बिष्णु दिदीले गाइदिए त हुन्थ्यो नि भन्ने खालको बिष्णु दिदीलाई चाहिँ मनले चाहनेहरू चाहिँ अत्याधिक धेरै हुनुहुन्छ,
बिष्णु दिदीलाई चाहने धेरै छन्।
अत्याधिक धेरै हुनुहुन्छ।
तपाईँले मेरो लगानी उठ्छ भनेर गर्नु भएको नि होइन अरे, तपाईँले अघि आफैले भनिसक्नुभयो होइन, यो रहर पुरा गर्नलाई गीत सङ्गीतमा लगानी गर्नुभयो।
छैन छैन। हजुर,
पहिलो गीतमा कति लगानी गर्नुभएको थियो?
मेरो त्यो 1 लाखदेखि 1.5 लाखको बिचमा भएको थियो होला पहिलो।
बाफ्रे बाप, 1.5 लाख है?
हजुर।
अडियोमा मात्रै होला सायद।
होइन होइन, म भिडियो पनि गरेको थिएँ। हिम सम्झौता एडिटरले गर्नुभएको थियो, भिडियो गर्नुभएको थियो, भिडियोसँगै।
ए भिडियो, ए ए त्यो पहिलो नै बिष्णु माझीको हो?
होइन होइन, म देवी दिदीसँग मैले धेरै गीतहरू गाएँ। भेट त दिदीसँग धेरै भएको छैन, तर
हो। ए
धेरै गीतहरू गाएँ दिदीसँग मैले।
सबै मोफसलबाटै रेकर्ड गर्न आउनुभयो?
म चाहिँ यता स्थायी रूपमा यता चाहिँ बसोबास कहिले पनि गरिनँ। 1-2 दिन आउने जाने धेरै, अनि फेरि अफिसको कुरा पनि हुने होइन, त्यो भएर धेरै जस्तो म शुक्रबार नाइट आउने, फेरि शनिबार रेकर्ड गरेर फेरि आइतबार बिहान गएर पनि ड्युटी गरिरहेको छु मैले। त्यस्तो त्यो हुटहुटी पनि गीत सङ्गीतको पनि हुटहुटी भयो एउटा किसिमको, किनकि गर्नै पर्ने छ, मैले गर्छु जसरी नै भन्ने खालको।
बाफ्रे भाइ, त्यो कामप्रतिको माया होला कि सायद। होइन, म एक चरण त मिठो आवाज भएको हुनाले मलाई काठमाडौँ नै ठिक रहेछ, अब यत्रो साथीहरू सबै यतै बसेका छन्, बरु कामै सारेर भयो भने काठमाडौँ आउँछ भन्ने भएन।
त्यो प्रयास नगरेको पनि होइन, अलिक टेक्निकल कुराहरू हो, त्यही त हो, भित्र कुरा मिलिरहेको छैन होइन।
जागिर सरेन।
अहिलेसम्म पनि म प्रयासमै छु त्यो चाहिँ।
अलि अलि बढी पालपालीले माया गरे क्या तपाईँलाई यता जानु नदिए?
होइन, माया त गुल्मी पाल्पा त्यो क्षेत्र होइन, जुन बागलुङतिर भयो हाम्रो, त्यहाँबाट सुनिने सुरुमा त एफएम रेडियो नै हो हाम्रो होइन, खास गरेर फलानुको गीत यो भन्ने कुरा एफएम रेडियोले नै बजाउनुहुन्थ्यो बढी।
हो।
गुल्मीबाट बज्ने धेरै एफएमबाट चाहिँ गुल्मेली कलाकार एक त भयो, अर्को कुरा मिडियामा पनि साथीहरू त्यही किसिमको चिनजानको कारणले गर्दा पनि बढी बज्थ्यो गीतहरू। गुल्मी पाल्पा प्युठान अर्घाखाँची तिरकोले गर्ने माया त यही भेगको हो भनेर गर्ने माया त धेरै नै छ।
तपाईँको खास गुल्मीको कुन ठाउँ घर?
मेरो गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 3 दर्लामचोरको अम्लेचोर भन्ने ठाउँ हो मेरो,
यसमा। ए हजुर।
त्यही नै जन्मेँ म।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल मेरो राम्रै थियो, जे होस् चाहिँ मिडिल क्लास भन्छौँ नि हामी, त्यही नै हो हामी चाहिँ।
बाबा के गर्नुहुन्छ?
बाबा चाहिँ मेरो नेपाल आर्मीको रिटायर हो, आमा गृहिणी
भनेपछि खाना लाउन गाह्रो रहन्छ।
थिएन अलि पुल।
आर्मीको छोरा भनेपछि अलि,
त्यसमाथि म चाहिँ जेठो छोरा थिएँ, अलिकति पुलपुल्लेकै हो।
तर जेठो छोरालाई अलि भार हुन्छ नि त पछि।
पछिको कुरा छुट्टै हो होइन।
कति दाजुभाइ हो तपाईँको?
हामी 3 भाइ, म मुनि चाहिँ 2 जना भाइहरू छन्, म चाहिँ जेठो।
तपाईँ जेठो।
हजुर।
गाह्रो कतिको हुँदो रहेछ जेठो हुनुमा? पुलपिलिनु आफ्नो ठाउँमा छ गाह्रो चाहिँ।
होइन, गाह्रो पनि भयो, बिचमा बुवा बिरामी पनि हुनुभयो, अनि त्यो भएर चाहिँ गाह्रो भयो। म एकपल्ट दुबईमा काम गर्न पनि गएँ।
यो हो र, यो ब्याङ्कको काम गर्दा गर्दै छोडेर
होइन, ब्याङ्कको काम चाहिँ पछि स्टार्ट गरेँ मैले। लगभग 18 वर्षको उमेरमा चाहिँ विदेशमा गएमा चाहिँ अलिकति बुवा बिरामी हुनुभयो, अनि बुवाको चाहिँ ढाडको अपरेसन फेल भयो।
के भएको?
अलिकति पारिवारिक स्थिति, आर्थिक स्थिति सबै कुराले चाहिँ त्यति बेला अलिकति डाउन।
अहिले ठिक छ?
अहिले पनि त्यस्तो अलि असफल भयो त्यो चाहिँ अपरेसन, तर ठिकै हुनुहुन्छ अहिलेसम्म, हिँड्न ओर्न गर्नुहुन्छ।
मतलब हिँड्न डुल्न के नसाको अपरेसन
हजुर, ढाडको नसा मेरुदण्डको सायद अपरेसन गर्नुभएको, तर अलि ठिक चाहिँ भएन, पुरै निको भएन।
छ्याप्यो?
टाटो चाहिँ टाढै हुनुहुन्छ, तर अलि बस्न उठ्न चाहिँ अलिक गाह्रो हुन्छ त्यस्तो।
ए कस्तो दुःखद कुरा यो भयो है। त्यसपछि अलि भार तपाईँमाथि थुपरियो भनौँ न।
एकैछिन चाहिँ भाइहरू सानो, अब हुने मानेको बुवाको पेन्सन हो, पेन्सनले कति हुन्छ होइन त्यति बेला, त्यो भएर अलिकति एकैछिन चाहिँ गाह्रो भयो मलाई।
ओके, अहिले तपाईँ त्यो बेलामा विदेश गएको क्षण सम्झौँ न। कति 18 वर्षको उमेरमा विदेश जानुभयो होइन, दुबई जस्तो होइन?
म चाहिँ दुबई गएँ। त्यो बेला अब बुझेर जाने भन्ने मुड नै थिएन होइन। अब त्यो बेला जान पाए मात्रै हुन्थ्यो, अलिकति आर्थिक स्थिति घरको सुधार्न पाए हुन्थ्यो भन्ने दिमागमा त्यही नै मात्रै थियो। अरू के काम गर्नुपर्छ कसो भन्नेको त अलारे उमेर थियो। अब भिसा लाग्यो गयो लेबरमा जाने बित्तिकै घरमा पुलपुलिएको, उहाँ त पुरा मरुभूमि मरुभूमि, अनि बेल्चा हान्नुपर्ने के
ए जाने बित्तिकै
जाने बित्तिकै घरमा कहिल्यै काम छुँदै नछोएको मान्छे म फेरि जाने बित्तिकै बेल्चा हान्ने, अनि त्यसपछि गिट्टी बालुवाको कामहरू होइन।
भारी बोक्नु पर्ने।
त्यो बेला चाहिँ मलाई हिन्दी पनि आउँथेन, त्यहाँ फेरि बढी पाकिस्तानी कम्पनी थियो, हिन्दी बढी युज हुँदो रहेछ। म चाहिँ कतै गएको थिएन घर छोडेर, अनि हिन्दी पनि नआउने, अनि अरबी त हामीले त्यहाँ बुझ्दै नबुझ्ने, नेपाली उनीहरूले नबुझ्ने, अलिअलि आएको इङ्ग्लिस उनीहरूले नबुझ्ने
ए बर्बाद। अनि
त्यस्तो। अनि त्यो बेला चाहिँ खासमा नेपाल नै स्वर्ग रहेछ भन्ने लाग्थ्यो त्यो बेला खासमा। पछि अलिकति चिनजान बढेपछि चाहिँ अलिकति राम्रो भयो, ठिकै भयो त्यो।
झन्डै झन्डै म फर्किनु परेन छ कि काम छोडेर फर्किनु भयो र?
मैले चाहिँ काम छोडेर भन्दा नि म 2 वर्ष त्यहाँ बसेँ। पछि
छुट्टीमा आउनुभयो, त्यहाँबाट जानुभयो।
म गइनँ।
जिन्दगी नजाउँ भएको छ होला है विदेश त, बरु यहाँ 5000 तलब पाएँ नेपालमै गर्छु
यस्तो अरूले कमाएको अरूको देखासिकी गर्ने उमेर हो त्यो 17-18 वर्षको भनेको। फलानुले कमायो भनेपछि म पनि कमाउँछु होला भनेर चाहिँ जाने खालको होइन। त्यो बेला गइयो। यस एउटा पाठ जिन्दगीले त्यहाँनिर नि सिकायो।
सिकायो है। अहिले तपाईँको परिवारमा तपाईँ मात्र कमाउने हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
हजुर। होइन, अहिले त हाम्रो भाइ पनि कमाउने छ, माइलो भाइ पनि, अनि कान्छो भाइ नि अब भिजाको प्रोसेसमा छ, लगभग अहिले सेटल छ।
भाइ के गर्नुहुन्छ? माइलो भाइ कुक हो।
कुक हो चाहिँ। हजुर।
भनेपछि दुई दाजुभाइले मिलेर बुवा आमालाई पाल्नु भएको छ।
होइन, बुवा आमासँग हामी बस्न पाइएको छ भन्नु पर्यो।
तर यो एकदम लजिक एन्सर रहेछ होइन। मलाई पनि यस्तो थाहा थिएन। एकजना दाइले ठ्याक्कै तपाईँले कुरा आइहाल्यो, अनि दाइ त्यो एकजना दाइ अर्को दाइसँग कुरा गरिरहनु भएको थियो होइन।
हजुर
अनि तिमी कोसँग बस्छौ, तिमी कहाँ बस्छौ भनेर सोधेँ। अनि म यहाँ बस्छु भनेर उहाँले जवाब दिनुभयो।
हजुर।
को को हुनुहुन्छ भने मैले बुवा आमासँगै राखेको छु भन्यो। तैँले बुवा आमा राखेन होला, तँलाई चाहिँ बुवा आमाले सँगै राखे होला भनेर उत्तर दिनुभएको थियो कि। वास्तवमा त्यो हो नि त होइन।
होइन, त्यो चाहिँ
मैले नि तपाईँले यो भनेपछि अनि हो त नि, बुवा आमाले पो हामीलाई राखे हो नि त, नत्र त हामी अर्को ठाउँ गएर भइहाल्थ्यो नि होइन।
हो। हजुर,
बुवा आमा हामीसँग बस्नु भनेको बुवा आमाले हामीलाई राख्नु हो अरे कि, काखमा राख्नु हो अरे।
हो, एकदम एकदमै हो। त्यो चाहिँ धेरैजनाको सुनिन्छ कि बुवा आमालाई हामीले पालेछौँ भन्ने। पालन गर्नको लागि त कुखुरा पालन होइन, बाख्रा पालन जस्तो भयो। बुवा आमालाई पाल्नु भनेको मतलब बुवा आमाको पाल्नु होइन कि बुवा आमाको भनेको बुवा आमासँग हुन पाउनु पनि हो त अवसरको कुरा हो नि।
बुवा आमा हामीसँग छन् भन्ने हो नि, पाले किन भन्ने हो त?
हामीसँगै हुनुहुन्छ त्यो चाहिँ धेरैजनाको मुखबाट त्यो सुनिन्छ कि बुवा आमालाई चाहिँ हामीले राखेका छौँ, हामीले पालेका छौँ। त्यो एकदमै
सिमिलर भयो कि
एकदमै धेरै कस्तो अड लाग्ने खालको होइन सुनिन्छ कि त्यो चाहिँ।
नराम्रो पनि सुनिने है। बुवा आमालाई नै पालिन्छ र तपाईँलाई भने जस्तो बुवा आमा त कुखुरा बाख्रा होइन नि त।
होइन, पालन गर्न अरू धेरै चिजहरू छन् त, बुवा आमालाई पाल्ने भन्ने कुरा चाहिँ होइन।
बुवा आमालाई हौसला दिने, माया दिने हो।
त्यही नै हो।
विवाहको कुरा आएको छैन कि भइसक्यो?
मेरो त भइसक्यो, मेरो अब छोराछोरी नै भइसक्यो
भइसक्यो? बाफ्रे बा, ठुलो त भएछैनन्।
भयो। मेरो चाहिँ छोरी अहिले 7मा पढ्छिन्, छोरा 5मा।
नभनिहाल्न पायो भने थियो भन्ने भएको त छैन यो कुरा।
छैन छैन, मेरो अपनली छ।
अब अलि अलि रमाइलो कुरा जोडिहालौँ न होइन।
हजुर।
बाल्यकाल स्कुलमा चाहिँ कतिको चकचके हो तपाईँ?
म चकचकी भन्दा नि अलिकति बुलन्द टाइपको, कसैसँग नडराउने टाइप होइन।
मायालु त मायालु हुनुहुँदो रहेछ भन्ने थाहा भइहाल्यो होइन तपाईँको बोलीबाटै सुनेर नि। सरहरूबाट पिटाइ खाने कतिको भयो होमवर्क नगर्दा?
एकदम खाइन्थ्यो त्यो चाहिँ। हामी चाहिँ धेरै जसो हाम्रोतिर चाहिँ खोपी खेल्ने चलन हुन्थ्यो क्या त्यो सिक्काको होइन। अनि बाटोमा होइन त्यो खोपीमा छिराउने त्यो चलन थियो हाम्रो होइन।
उल्टी सुल्टी पारेर ए खोपी अँ बुझ्यो, सुका फाल्ने खोपीमा छिर्नु पऱ्यो।
हामी धेरैजना साथीहरू कहिलेकाहीँ त खोपी खेल्ने चक्करमा आधी घन्टा एक घन्टा नै लेट हुने। अनि यहाँ एकजना सर हुनुहुन्थ्यो हाम्रो, अनि उहाँले चाहिँ हाम्रो नामै खोपी राखिदिनुहुन्थ्यो क्या।
ए नामै खोपी।
अब भन्छ जस्तो क्लास टिचरले हाजिर गर्छ नि, हाजिर गर्दाखेरि चाहिँ अरूको नाममा अरू भन्ने, हाम्रो नाममा चाहिँ खोपी भन्ने के।
खोपी अधिकारी।
त्यो कुराहरू हुन्थ्यौँ हामी भन्नाले हाम्रो क्लासको मात्रै हुन्थेन, अरू भाइहरू नि हुन्थे, दाइहरू पनि हुनुहुन्थ्यो धेरै।
कतिजना खोपी हुन्थ्यो फेरि नाम? तपाईँको क्लासको खोपी चाहिँ तपाईँ?
म पनि थिएँ त्यसमा।
अनि पढाइ कस्तो थियो त फेरि? अब खोपी खेलेर क्लास मात्र बिग्रिन्थ्यो कि पढाइ पनि, रिजल्ट पनि फर्स्ट सेकेन्डै
होइन, म पढाइमा राम्रै थिएँ म। कहिलेकाहीँ फर्स्ट सेकेन्ड थर्डमै पनि पढ्थेँ, नत्र त्यस्तो त्यो लुजर होइन म, राम्रै थियो।
विद्यार्थी? अनि त्यति राम्रो विद्यार्थीले के खोपी खेल्न गयो त अनि?
अब त्यो बेला
तर त्यो हो कि त्यो मेरो, तर मैले त्यस्तो खोपी खेलिनँ।
त्यो उमेरै त्यस्तो।
कबड्डी अलिअलि खेलेँ, हाम्रो बेलामा त्यस्तो खेल्ने कुरा पनि हुन्न थियो, बरु त्यो हुन्छ नि गाडा बनाएर भिरमा चाहिँ कुदियो चिप्लोमा, त्यो बाँसको बाँस चिप्लो पारेर होइन,
हजुर। त्यो पनि हुन्थ्यो। ल असाध्यै रमाइलो हुन्थ्यो। अनि त्यो ट्र्याक्टर बनाउने, पछाडि ट्रली पाङ्रा
गुडाउने, एउटा पाङ्रा हालेर। त्यो पाङ्रा चाहिँ कहाँबाट आउँथ्यो नि, म अचम्म पर्छु।
पाङ्रा पनि त्यो एउटा
पाइन्थ्यो कि अझ त्यो काठको दुईवटा बिचमा पाङ्रो
त्यो पनि हुन्थ्यो। हामी चप्पल काटेर कहिले कहिले काहीँ त नयाँ नयाँ भएका चप्पलहरू काटिदिने के थियो अनि पाङ्रा बनाउनलाई छुट्टै खालको मजा हुन्थ्यो।
गोलो गोलो बनाउने, मजा आउँथ्यो त्यो है। अन्त अब त्यो अब हाम्रा छोराछोरीले खेल्दैनन् कि, यो चाहिँ एकादेशको जस्तो भयो।
हाम्रो छोराछोरी त तपाईँको फ्री फायर खेल्छन् होइन,
यही छ प्रब्लम, मान्छे मार्न कसरी सिकिसके।
त्यही त। हाम्रो छोराछोरीमा धेरै अर्कै कुरा डेभलप भइसक्यो। हाम्रो पालामा रमाइलो गर्ने चिजै त्यही थियो नि त, त्यो भएर सायद।
अहिले त फ्री फायरले बिगार्दै हेर्नु, डरै लाग्दो छ नि त यो खालको देखिँदा ट्यालेन्ट भयो हाम्रो छोराछोरी भन्छौँ, त्यसले खोइ केही न केही असर, दिमागी असर पार्छ जस्तो लाग्छ है मलाई।
अँ अँ सायद धेरै हेर्दा चाहिँ, विकृति हेर्दा चाहिँ त्यस्तो लाग्छ। कतिपयले त प्रगति गरेको स्थिति पनि देखिन्छ होइन, त्यो कमैमा छ।
कोही कोही जस्तो हामी पनि त सामाजिक सञ्जाल राम्रोसँग प्रयोग गर्नेले राम्रै गरिरहेको हुन्छ, कोही अश्लीलता त्यही सामाजिक सञ्जालले छरिरहेको हुन्छ होइन,
हो एकदमै। जे कुरालाई पनि लिमिटेड तरिकाले चाहिँ युज गर्यो अथवा राम्रो तरिकाले युज गर्यो भने चाहिँ त्यसले प्रतिफल पनि राम्रो दिन्छ भन्ने कुरा।
राम्रो दिन्छ। तपाईँको एकदमै दर्शकले सुने गीत कुन हो?
धेरै दर्शकहरूले मेरो गीतहरू त सुन्नु भएकै होला जस्तो लाग्छ मलाई। म चाहिँ जिन्दगीको फर्स्ट टाइममा यो चाहिँ गर्दैछु। त्यो पनि एउटा लालीगुराँस जस्तो एकदमै पपुलर मिडियामा चाहिँ फर्स्टचोटि चाहिँ म यसरी बोलिरहन पाउँदा चाहिँ एकदमै भाग्यमानी सम्झेको छु मैले चाहिँ। गीतको कुरा गर्दा त म खासमा 2072 सालदेखि चाहिँ म निरन्तर यो पेसामा छु भनौँ न, सँगसँगै जोडिएको छु।
हजुर
पहिलो पहिलो गीतहरू त त्यति राम्रो भएका होइनन्, अब रहरको लागि मात्रै गरेँ, आफूले पनि अब सिकेको थिएन, केही थिएन होइन।
हजुर हो।
तर 2073 सालमा आएको नलाउ झुटो पिरती बरु यसै ठिक छ भन्ने गीत थियो। त्यो गीतमा मैले म्युजिक गरेको थिएँ, त्यो गीत राम्रो भएको थियो। त्यस पछाडि आँसुको कारखाना, आँसुको कारखाना 2, मेरो अभाव कसैले मेट्न नसकुन्,
आँसु कारखाना त करोडमा नि गयो है।
करोड चाहिँ भ्युजमा छैन, तर त्यो बेलाको सायद हिट गीत हो जस्तो लाग्छ मलाई।
त्यो त एकदमै हो नि, कति अवार्ड खानुभयो नि तपाईँले त नभए गायकको अवार्डै त्यहीबाट पाउनुभयो।
मैले मेरो अभाव कसैले मेट्न नसकुन् भन्ने बाट पाएँ।
ए मेरो अभाव, तर त्यो मेरो अभाव गीत आउँदाको दुःखको कुरा पनि छ नि है, जोडौँ न है। तपाईँ त्यो गीत करोड पुग्दासम्म पनि युट्युब मोनिटाइज भएन
भयो होइन, यस्तो भयो। हामी चाहिँ मेरो भाइ अविरल बोरा र मैले चाहिँ योक्सना डिजिटल भनेर दर्ता गऱ्यौँ होइन। अनि त्यसपछि 73 सालमा हामीले दाइ अब सधैँ अरूकोमा राखेर भएन, हामी आफ्नै युट्युब सुरु गरौँ भन्यो भाइले होइन।
भने।
त्यसपछि ठिकै भन्यो, राम्रै त हो भन्ने भयो। अनि त्यसपछि एक दुईवटा गीतहरू राखियो, त्यो चाहिँ त्यो पनि अरूसँग किनेर लिएको होइन युट्युब होइन।
ए हो र?
अनि त्यसपछि त्यो राखियो, राख्दा 74-75 हजारसम्म त सायद मोनिटाइज अनै थियो। त्यस पछाडि एक्कासी हराइदियो क्या, 75-80 लाख भ्युज जाँदासम्म आउँदै आएन, टोटली लस।
ए हो कि मलाई थाहा छ तपाईँहरू
अनि त्यस पछाडि चाहिँ हामीले फेरि नयाँ च्यानल सुरु गऱ्यौँ यताबाट,
त्यो कसै के हो त्यो च्यानलैको
त्यो त्यस्तै रह्यो। पछि चाहिँ हाम्रो राजेन्द्र अर्याल सरलाई भनेर धेरै दुःख गरेपछि चाहिँ त्यसको मोनिटाइज पनि अन भएपछि चाहिँ हामीले यता सुरु गरिसकेका थियौँ। हामीले निरन्तर यता पनि दियौँ। अब अहिले दुइटै छन् योक्सना डिजिटल भनेर।
दुइटैमा गीत गर्छ त्यही गीत?
होइन छैन, हामीले त्यो गीतलाई त्यहीँ नै रहन दियो। त्यो गीत त्यो च्यानल चाहिँ हामीले बेच्ने किन्ने अवसर पनि आएको थियो। हामीले चाहिँ अभाव भन्ने त्योसँग चाहिँ हाम्रो फिलिङ्स जोडिएको छ होइन।
किनभने तपाईँहरूको जन्म
त्यही भएर हामीले अरू जे जे हुन्छ छोडिदियो।
आज त्यो गीतको कमाइ 15-16 लाख हुन्थ्यो, 16 लाख लस भयो भनौँ न।
हुन्थ्यो,
हो युट्युबको सिस्टमको अनुसार त 70 लाख
हो हुन्थ्यो। 70-75 लाखको आएन। अनि त्यस पछाडि अहिले 1 करोड 60 लाखमा छ। त्यस पछाडि चाहिँ आयो उठा
उठायो। यो त एक करोड जाँदाखेरि कति कति अहिले पछि चाहिँ कति आयो भन्न मिल्छ?
सायद 7-8 हजार डलर आयो होला त्यस्तो।
आयो।
हजुर, उता अडियो प्लेटफर्मको छुट्टै छ।
तपाईँको जीवनको सबभन्दा लगानी उठाएको गीत त्यही हो?
मैले आफूले लगानी गरेको चाहिँ त्यही हो।
त्यही हो है।
अरूले धेरैले गर्नुभयो, धेरैले उठाउनुभयो त्यो
तर तपाईँको गीतमा लगानी उठ्छ। त्यो अब गाइदिनु न एकचोटि, मलाई सुन्न मन लाग्यो।
सायद। हस्, म थोरै।
खास मेरो पोडकास्टमा कमै गीत गाउन लाउँछु, तर मैले गणेशजीलाई किन गाउन लाएको छु भने यस्तो मिठो स्वर छ। म तपाईँको स्वरको फ्यान चाहिँ आँसु कारखानाबाटै भएको हो।
आँसु कारखाना चाहिँ म चाहिँ सर्जक मात्र हो होइन, हाम्रो अर्जुन कुँवर भाइले गाउनुभएको थियो।
ए सरी, अर्जुन बोहरा, ए अर्जुन कुँवर है उहाँ त बाहिर। दुईमा तपाईँको हो कि होइन?
दुईमा पनि मेरै लय शब्द हो होइन, स्वर चाहिँ मेरो होइन, 1 र 2मै उसले गाएको छ।
अभावमा मात्रै तपाईँको स्वर हो?
अभाव, पासपोर्ट हरियो लगायत धेरै गीतहरू छन् अरू पनि।
कन्फ्युज त्यहाँ भएँ है।
ओके, अभाव यो गीत चाहिँ बिष्णु माझी र मैले गाएको छौँ। मेरो आफ्नै लय शब्द सिर्जना योक्सना डिजिटलमा चाहिँ यो गीत अहिले पनि उपलब्ध छ। धेरै पछिल्लो समयका दोहोरीहरूमा युज हुने भाका पनि हो यो। म थोरै गाउने प्रयास गर्छु। अघाएर थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। यो गीत थियो।
पासपोर्ट हरियो
पासपोर्ट हरियो पनि जे होस् धेरैजनाले रुचाएको गीत।
करोडमै पुग्यो हो क्या त्यो?
करोडमा चाहिँ छैन होला, सायद 70-80 लाख चाहिँ भ्यू छ होला।
पुग्न नपुग्न लागेको त्यो नि थोरै सुनौँ न।
ल ओके। अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो घर धानेर बसाइ मायाले, आफू त मुगलानी परियो, घर धानेर बसाइ पियारी, आफू त परदेशी परियो।
यो सम्भवतः अहिले पनि विदेश कोही उड्न लाग्यो भने यो गीतको टिकटक आइहाल्छ।
धेरै टिकटकतिर पनि सुन्न पाइन्छ यो अभावको पनि धेरै टिकटक सुन्न पाइन्छ होइन।
अभाव त पटक पटक भाइरल भइरहेको छ गीत होइन? कोही कोही गीतहरू त्यस्तो हुन्छ कि सदाबहार भइदियो तपाईँको जीवनको यो दुई गीत है।
हो, धेरै हुन्छ।
तपाईँ ब्याङ्कमा कर्मचारी हो भनेर चाहिँ मतलब यही गीत गाउने गायक उहाँ हाम्रो यहाँको कर्मचारी साथीहरूलाई कहिले कति बेला थाहा पाए तपाईँका साथीहरूले चाहिँ?
अब खासमा त म ग्लोबल I'm ब्याङ्कसँग चाहिँ 2069 सालमा जोडिएको हो होइन, गुल्मीदेखि।
ए हजुर।
सायद धेरैजनालाई त म ब्याङ्कको कर्मचारी हो भन्ने नै थाहा छैन। ब्याङ्कको कर्मचारीमध्ये 5%लाई पनि थाहा छैन जस्तो लाग्छ मलाई होइन, सायद उसले गीत गाउँछ भन्ने कुरा चाहिँ।
ए
अर्को कुरा चाहिँ के छ भन्दाखेरि ब्याङ्कको कर्मचारी गीत गाउँछ भन्दा होइन होला, त्यही बाथरुम सिङ्गर होला भन्ने चाहिँ सोचाइ आउँदो रहेछ बढी होइन। धेरैजना साथीहरूले चाहिँ त्यो भन्नुहुन्छ। सायद सिरियस रूपमा चाहिँ सिरियसली चाहिँ फलानुले गाउन सक्छ भन्ने चाहिँ अहिलेसम्म मलाई ब्याङ्क तर्फबाट चिन्नुहुन्न जस्तो लाग्छ मलाई जहाँसम्म।
है तपाईँले आज हामीलाई भन्नुभयो। म अझ तपाईँ आजै फर्किनुहुन्छ एक दुई दिन बस्नु न भन्दाखेरि मेरो त ब्याङ्कमा जानुपर्छ भने मैले के सोचेँ भने ब्याङ्कमा पैसा निकाल्न जानुपर्ने केही होला भन्ने बुझेँ।
यहाँनिर हामी यो चाहिँ पानी खाइरहेछौँ, बचत गरौँ लेखेको ग्लोबल I'm ब्याङ्कको आफ्नै भनौँ न काम गर्ने थलो को चाहिँ माया, आफूले काम गर्ने ब्याङ्कको माया चाहिँ म यसरी देखाउँदैछु त्यो भएर।
त्यो फेरि ग्लोबल I'm bank भएर तपाईँसँग मजा आउँछ कहिलेकाहीँ आफ्नो त्यो आफूलाई साथ दिइरहेको संस्थासँग तपाईँ जोडिनु भएको छ।
एकदम
र अब मलाई जोड्न मन लाग्यो, पाल्पा र गुल्मी त तपाईँहरूको सिमाना पनि पर्यो है।
हो, एकदम।
विवाह पाल्पातिर त भएन तपाईँको?
होइन, मेरो गुल्मीमै हो।
गुल्मी।
म धेरै वर्ष भइसक्यो।
म्याम के गर्नुहुन्छ?
मेरो चाहिँ हाउसवाइफै हो।
कति वर्ष हुँदा बिहे गर्नुभयो?
म 19 वर्ष
ए विदेश उडेर फर्केर आएर बिहे गरिहाल्नु भएको छ है।
हो।
त्यो चलनै थियो कि विदेश गएर लाउरी भएर आएपछि।
त्यो भएर अब जेठो घरको होइन, अब बिहे गर्नुपर्छ भनेर अलिकति प्रेसर नै हुन्छ त्यो बेला त्यस्तै।
ए 19 वर्षमा बिहे गर्नुभयो। बाबु नानी तपाईँभन्दा ठुलो भइसक्यो होला।
नानी चाहिँ अब 12-13 वर्षको भइसक्यो।
ल मेरो जस्तै रहेछ लगभग लगभग तपाईँको र मेरो त।
तपाईँको चाहिँ कति वर्षको?
मेरो पनि म 18 वर्षमा विवाह गरेँ हो, नानी 13 वर्ष हुन लागिन् जस्तो लाग्छ, उस्तै रहेछ कि, त्यही भएर सोधिहालेँ मलाई।
हजुर, ए उस्तै उस्तै रहेछ।
त्यो ठ्याक्क त्यो बेला भनौँ न, अब हामी चाहिँ कस्तो बेलामा विवाह गरेँ। तपाईँको दुईमा अहिले नै हेर्नु होला, मेरो वाइफले खेलेको छ आँसुको कारखाना दुईमा।
ए अँ, त्यो हजुरले भन्नुभएको थियो, तर म अहिले म हेर्छु।
म तपाईँलाई यहाँ देखाउँ कि जस्तो लाग्यो थियो आज, तर म देखाउन नि सक्छु, तर काट्नुपर्छ, अलिकति मात्र देखाएको छ भिडियोमा।
त्यही त। ल म चाहिँ हजुर हजुर हजुर, ठिक छ।
अनि त्यो बेला सुटिङ चाहिँ मेरो गीतको सुटिङको बेला पऱ्यो
यसलाई हामी जसरी भयो नि इन्डाइरेक्टली जोडिन पाइया रहेछ भनौँ।
त्यो मैले एकचोटि भन्न नै मन लागेको थियो। अनि हाम्रो अर्जुन कुँवरलाई चाहिँ मैले भनेको थिएँ, मेरो बुढी त्यस्तो इन्ट्रेस्ट गर्ने त होइन, तर त्यो गीतमा चाहिँ ठ्याक्क परेको थियो।
हजुर,
अनि विवाहपछि चाहिँ तपाईँ मात्रै आउनुभयो म्युजिक भिडियोमा या गीत सङ्गीतमा, भाउजू आउनु भएन?
उसको चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन, त्यो भएर पनि होला गीत सुन्ने, तर त्यति धेरै इङ्गेज छैन।
तपाईँकै गीतको फ्यान मात्रै हुनुभयो?
गीतको फ्यान पनि होइन, किनकि गीतको फ्यान किन होइन भने मैले चाहिँ धेरै सिरियस गीतहरू गाउँछु होइन,
होइन, म उहाँलाई सिरियस मन पर्छ,
सिरियस मन पर्दैन उसलाई।
तर तपाईँ सिरियस पनि हुनुहुन्न नि त, फेरि कसरी सिरियस गीत गाउनुभयो भने मान्छे हुन्छ नि, कोही मान्छे सिरियस मात्रै गीत गाउने मान्छे सिरियसै लाग्छ कि मलाई, तर तपाईँ त्यो देखिनुहुन्न, एकदमै फ्रेङ्कली जे कुरा नि सेयर गरिहाल्ने खालको हुनुहुन्छ,
हो, त्यस्तो छ। तर सुरुदेखि नै त्यो स्लो गीतहरूमा बानी पऱ्यो, अनि पछि जस्तो प्रड्युसरहरूले खोज्दा पनि त्यस्तै त्यतैतिर तान्न थाल्यो, त्यो बढी भएको।
त्यस्तैतिर तान्न थाल्यो।
तर अरू गीतहरू पनि मैले गरेको छु धेरै, केही गीतहरू चलेका पनि छन्, तर ती गीतहरूमा बढी फोकस भएन कि बढी चाहिँ
जस्तै
जस्तै अहिले पछिल्लो समयको धेरै माया छ, जुनभन्दा उजेली मेरै माया छ भन्ने गीत छ, मैले लय शब्द गरेको थिएँ त्यसमा होइन।
ए त्यो तपाईँकै हो नि है साँच्चै?
अहिले के अरे अरू थुप्रै गीतहरू छन्, जाले रुमालैमा भन्ने तिजको गीत छ, थुप्रै 30-40 लाख भ्युज छ त्यसमा होइन। जस्तो यो सचिन परियारको पहिलो गीत मैले आफै लेखेको थिएँ, ओठ खोलेर भन्ने होइन।
ए
धेरै गीतहरू छन् त्यस्तो, तर
यो ओठा खोलेरको स्टोरी पनि जोडौँ न है। सचिन भाइ त तपाईँकै गुल्मेली भाइ होइन, अब त यो संसारमा छैनन्, तपाईँले त्यो अवसर दिनुभएको थियो सचिनलाई गीत गाउनु दिनुहुन्न, मतलब सर्जकहरूले चाहिँ गीतै नबनाइदिने टाइममा तपाईँले गीत बनाएर दिनुभएको थियो होइन?
हाम्रो नजिकैको। म त यस्तो छ, अब काठमाडौँमा के भइरहेको थियो सचिनलाई लिएपछि भन्ने कुरा मैले खासै त्यस्तो बढी चासो पनि गरिनँ र के भएको थियो भने मलाई त्यो विषयमा थाहा पनि छैन। मलाई चाहिँ हाम्रो महेन्द्र भण्डारीजी, अर्जुन कुँवर भाइले चाहिँ धेरै सहकार्य गरिराखेको, अनि हाम्रो सबिन छेत्री भाइ छ, उसले चाहिँ त्यो प्रड्युस गरिरहेको थियो।
हो,
अनि कसलाई दिने भन्दाखेरि गणेश दाईलाई दिने भन्ने भयो।
हजुर
त्यो बेला मैले लेख्ने अवसर पाएँ भनौँ न, त्यो पनि एउटा अवसर हो मेरो लागि।
हो। अनि त्यो अवसर होला। अब सचिन भाइ त यो संसारमै छैनन् नि। मैले त्यो पास्टलाई जोडेँ, जस्तो सचिनको गीत बनाउन अलिकति चलेका कलाकारहरूले चाहेनन् रे त्यो बेलामा, मैले सुनेअनुसार, तर तपाईँले एकदम सहजै मानिदिनु भयो अरे गीत बनाउन भन्नु।
अनि सचिनसँग त मेरो काम त 2-3 वटै गरेँ मैले होइन। पछि मेरो राम्रै गाएको गीत थियो, के अरे माया बुनेर अगाइन म तिम्रो बोली सुनेर भन्ने राम्रो, मेरो म आफैले गाएको थिएँ।
ए त्यो पनि तपाईँको है
त्यसमा चाहिँ सचिन भाइले होइन गाएकै थिए, सचिन भाइले पनि गाएको थिए, त्यो स्टोरीएबल गीत थियो।
खेलेको थिएँ? ए गाएको पनि हस्।
तर त्यसको चाहिँ एउटा अंश चुप लागेर बस्न भाइ चकचके नत्र कुरो बिग्रिन सक्छ कि भन्ने चाहिँ एकदम भाइरल भएको थियो त्यो बेला। त्यो गीतमा पनि जोडेको थिएँ। अब सचिन भाइ धेरै भेट्ने, धेरै कुरा गर्ने अवसर त मैले पाइनँ उहाँसँग, तर गुल्लीमै हुँदा तमघासमा हुँदा भाइ चाहिँ यत्तिकै लथालिङ्ग भएर हिँड्थे होइन। अब कसैसँग 10 रुपियाँ दियो भने पनि गीत गाउने टाइपको होइन, कहिलेकाहीँ आफ्नै गीत पासपोर्ट हो गाइदिने होइन, हामीले चाहिँ थोरै पैसा दिने गर्थ्यौँ कि त्यो बेला भेट हुँदा यो भाइले चाहिँ के गर्छ होला, पछि चाहिँ भाइरल बनेर आए पनि राम्रो पनि गरे। अब छोटो आयु रहेछ भनौँ न उहाँको, अब चिरशान्तिको कामना बाहेक अरू त के नै गर्न सक्यो राम्रो।
ओके, त्यो बेलामा जस्तो आफ्ना गीत गाउँदै गर्दाखेरि ए बच्चालाई नै किन गीत दिएको भनेर भने कि नै अरू अलिकति पुराना कलाकारहरू या आफ्ना साथीहरूले
नै मलाई चाहिँ कसैले केही पनि भएन अहिलेसम्म, फलानालाई गीत किन दिएको यो दिएको त्यस्तो चाहिँ म छैन। त्यसमाथि म काठमाडौँको होलमोलमा चाहिँ छैन, म छुट्टै बस्ने भएको भएर मसँग पुरा कुरा पुग्न पनि धेरै समय लाग्छ, त्यसमाथि आफू बिजी भएको भए सकिसकेको हुन्छ।
भ्याउँदैन, तपाईँसँग पुग्दाखेरि कुरा सकिसके हुन्छ।
त्यो भएर मलाई चाहिँ गीत लेख्न चाहिँ अत्यन्तै रहर लाग्छ, चाहे जसले गाओस् होइन, नयाँले गाओस् पुरानोले गाओस्, केही कुरा अब न्याय दिने कुरा छुट्टै होला नत्र।
अब जसले जे भने पनि यहाँ प्रसङ्गगत रूपमा गइहाल्यो।
सचिनलाई पहिलो गीत गाउन दिने व्यक्ति तपाईँ, जता घुमाएर ल्याए पनि तपाईँको सिर्जना नलेखे भए त अब अरूको गीत त उहाँले गाइरहनै भएको थियो नि।
एकदमै। मैले दिएको भन्दा पनि मैले लेखेको चाहिँ सिर्जना।
अरूको गीत जसरी गाउनुभएको थियो त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले अवसर नदिनु भएको भए, तपाईँले सिर्जना सचिनलाई नदिनु भएको भए स्वर्गीय सचिन परियारको गीत पहिलो भनेर आउने थिएन।
हजुर हजुर
आए पनि त्यो शैलीका गीतहरू आउने थिएनन् होला, समय लाग्थ्यो होला।
सायद
तपाईँले विश्वास गर्नुभयो, सचिन भाइलाई गीत दिनुभयो होइन, उहाँहरूको टिमलाई, सबिनजीलाई भनौँ न, अझ सबिन छेत्रीलाई गीत दिनुभयो होइन।
खासमा सबिन भाइले गर्दा नै चल्यो।
त्यो गीत गर्दै गर्दाखेरि त्यो खालको पपुल्यारिटी होला जस्तो लागेको थियो।
अब ठ्याक्कै यही हुन्छ भन्ने त अवस्था थिएन, तर भाइ चाहिँ भाइरल नै भइरहेको थियो। अब इन्टरनेटतिर पनि गइसकेका थिए होइन। धेरैले चाहिँ भन्नाले एकतिर हँसाउने एकतिर गाउने त्यो छुट्टै पाटो थियो उसको चाहिँ। अब हँसाउने नै बढी चलिरहेको थियो त्यो बेला होइन। अब गीत कस्तो गाउला भन्ने थियो, एउटा कौतूहलताले गर्दा पनि मान्छेले कस्तो गायो त भनेर हेर्न पनि भयो। त्यो टिमसँग जोडिन पाउनु पनि एउटा राम्रो अवसर भयो मेरो लागि।
राम्रो अवसर
कमसेकम सचिनको लागि गीत लेख्छु भनेर बसे भए अहिले चाहिँ नपाइँदो रहेछ।
हो त नि, होइन त? ल हेर्नु त, सचिन परियारकै लागि गीत गर्छु भनेर बस्या भए या लेख्छु पछि भने चाहिँ
अहिले चाहिँ एउटा अभाव चाहिँ खड्किरहन्छ।
खड्किने रहेछ तपाईँको गीतले भने जस्तै तिम्रो आवाज। त्यसपछिको अब कतिपय कुरा चाहिँ यहाँ आएर मिल्छ क्या। सचिनसँग पहिलो गीत गर्नु अनि विष्णु माझीसँग पनि सम्भवतः अन्तिम गीत तपाईँकै जस्तो लाग्छ मलाई, रेकर्डेड के।
सायद त्यस्तै होला रेकर्ड।
त्यसपछि त विष्णु माझीले व्यावसायिक मात्रै बन्द गरिदिनु भयो क्या।
लगभग सायद त्यस्तै लाग्छ,
अहिले जति आएको छ विष्णु माझीको पुरानो भएको गीतहरू कहीँ कहीँ कतै आएको हुन्, नत्र त तपाईँकै गीतबाट अन्त्य भयो नि त विष्णु माझीको नि।
पुरानो रेकर्ड भएको गीतहरू मात्रै आएको छ सायद त्यही होला। अब के छ ठ्याक्कै डाटा त छैन होइन।
मलाई त्यही लाग्छ, हेर्नु होला बुझ्नु होला, किनभने विष्णु माझीले त्यसपछि गीत पनि गाउनु भएन। तपाईँको अन्तिम कुन थियो विष्णु माझीसँग गीत?
मेरो अन्तिम चाहिँ कुन चाहिँ भयो विष्णुमाया दिदीसँग ठ्याक्कै याद त मैले त्यति बेला त म महिनामै 40-50वटा गीत गरिरहन्थेँ होइन।
हप्तामै दुईवटासम्म रेकर्ड भयो तपाईँको त।
अनि त्यसमध्ये चाहिँ 20-25वटा त दिदीकै हुन्थ्यो।
त्यसमा विष्णु माझीकै हुन्थ्यो कि मजाले
त्यो बेला चाहिँ अलिकति फोकस विष्णु माझीलाई हुन्थ्यो। अनि जसले गाए पनि विष्णु माझीको गीत हुन्थ्यो कि विष्णु माझीले गाएपछि नयाँ चाहे नयाँले गाओस् पुरानोले गाओस् ब्रान्ड हुन्थ्यो।
उहाँको नामै ब्रान्ड हुन्थ्यो। एउटा सामान्य गायकले गाए पनि विष्णु माझीको आवाज सुनेपछि अर्को मतलबै हुन्न।
विष्णु माझी जस्तो त अब भनौँ न राम्रै चलेको गायकले गायो भने नि, तर चाहिँ विष्णु माझीले गाएपछि विष्णु माझीको गीत हुन्थ्यो क्या।
क्या त्यस्तो त्यो अझ लगानी एउटाले गर्थ्यो तर विष्णु माझी गीत भनेर आइदिन्थ्यो है।
त्यस्तो विष्णु माझी गीत हुन्थ्यो। गीत विष्णु, किनकि सबैलाई पैसै कमाउनु थियो भनेको। कोही कोही मान्छेहरू मात्रै त्यस्तो हुनुहुन्थ्यो जो चाहिँ दत्तचित्त भएर मैले चाहिँ विशुद्ध गीत सङ्गीत गरेर लाग्छु भनेर त धेरैजनालाई त बिजनेस गर्नुपर्ने थियो यसमा होइन।
हो त नि।
त्यो भएर चाहिँ विष्णु माझीकै गीत लेखिदिएपछि एउटा फोटो आउँदा पनि अलिकति भ्युज बढ्ने भयो भन्ने लोभले पनि मान्छेले विष्णु माझीको गीत बनाउँथे।
हो, अब अहिले जे चेन्ज भएको छ आफ्नो ठाउँमा गइरहेकै छ। अब तपाईँ ब्याङ्कको कर्मचारी नै भएर काम गरिराख्ने कि अरू केही सोच्नु भएको छ कामको चाहिँ?
अब अहिलेसम्म त ब्याङ्कमै छु। अब ब्याङ्कसँगै जोडिन पाउनु पनि एउटा अवसरको कुरा हो। ब्याङ्कले गर्दा नै म यहाँ छु भन्नु पऱ्यो, किनकि सुरुमा ब्याङ्क जब पैसा भएपछि मान्छे लाग्ने होइन। अलिकति सुरु सुरुमा गीत गर्दा त गाह्रै हुन्थ्यो। धेरै साथीभाइको आशीर्वाद, माया र ब्याङ्कको जागिरले गर्दा नै यहाँसम्म आइयो भन्ने लाग्छ मलाई होइन।
अहिलेसम्म तपाईँले कति कमाउनु भयो यता गीत सङ्गीतबाट, अनुमान गर्नुभएको छ?
ठ्याक्कै कति पो कमाउनु भयो भन्दा नि खासमा चाहिँ मेरो चाहना यस्तै तपाईँसँग बसेर एउटा कमल सरगमसँग कुराकानी गर्न पाउनु, यो माया भोलि तपाईँको यो हामीले गरेको कुराकानी युट्युबमा जान्छ अथवा फेसबुक पेजमा जान्छ, त्यहाँ चाहिँ फलानु गीत गाउने मान्छे त फलानु रहेछ नि भनेर एउटा नाम भनौँ न। दामको कुरा त छुट्टै छँदैछ, दाम कमाइयो पनि होला कमाइएन पनि होला सायद होइन। अब धेरै कमाउनेको लागि कम र कम कमाउनेको लागि बढी नै हो त्यो चाहिँ मेरो लागि सन्तोषजनक।
तपाईँको लागि ठिकै हो, ठिक्क भनौँ न, मिडियम सन्तोषजनक भनेपछि कहिले पनि हार खानु परेन गीत सङ्गीतबाट अहिलेसम्म,
अब
भाग्यले त्यति चाहिँ साथ दिएको है।
एक दुई वर्ष त स्ट्रगल भइ नै हाल्यो। अब त्यस पछाडि मैले गीत सङ्गीतमा त्यसरी पछाडि फर्केर मलाई गीत गरिदिनु पर्यो भन्न चाहिँ अलि एकदम कम त्यस्तो भयो। अहिलेसम्म ठिकै राम्रै भइरहेछ।
एक हप्तामा कतिवटासम्म गीत लेख्नु भएको छ, सङ्गीत गर्नुभएको छ?
म त एकै दिनमा पनि दुईवटा तिनवटासम्म गर्थेँ त्यो बेला। कस्तो भन्दा अब जागिर खाने मान्छे, जागिर खाँदा आउँदा चाहिँ जस्तो शुक्रबार भयो, शुक्रबार अलिकति छिटो सम्भव भएसम्म छिटो निस्किन पाइने, अनि त्यसपछि आएर हार्मोनियममा बस्ने, होइन हार्मोनियम बस्यो अब कति सकिन्छ, अब अफर आइरहेको हुन्थ्यो। अनि त्यो भएर फेरि त्यति बेला कस्तो हुँदो रहेछ भने अलिअलि चलेपछि भनौँ न आँसु कारखानाहरू चलेपछि त्यही लेभलका गीतहरू खोजिहाल्छन् मान्छेहरूले।
खोजिहाल्छन्।
अनि धेरै ठाउँबाट मेसेज आउने वा आउने, कतिपयको त पैसा पहिले पठाइसक्छन् होइन, अब लिएर खाएपछि त त्यसलाई
रमाइलो।
गर्नु पऱ्यो होइन। अनि त्यो भएर कति त राति 12-1 बजीसम्म पनि गीत गर्ने, लेख्ने कुरा त सोचेर मोबाइलमा पनि सार्न पाइयो होइन, तर भाका बनाउने कुरादेखि लिएर एरेन्जमेन्टमा पठाउने कुरा धेरै कुराहरू यताबाट चाहिँ सहज थियो। त्यो भएर अलिकति ब्रान्ड त्यो बनिसकेको थियो कि, त्यो भएर चाहिँ सजिलो थियो, फलानुलाई फोन गर्ছি गरिदिन्छ भन्ने थियो, नत्र फनको आधारमा काम यति धेरै सायद हुन्थेन होला, सायद
ओके। आज जहाँ पुग्नु भएको छ, जे भइरहेको छ होइन, यसमा तपाईँले अघि पनि भन्नुभयो मेरो परिवारमा कोही पनि हुनुहुन्न कलाकार बन्नका लागि भन्नुभयो।
छैन।
माटो पानी हावा त छँदैछ, तर त्यो माटो पानी र हावामा पनि मलाई लाग्छ कमै कलाकार हुनुहुन्छ।
त्यो पनि हो।
को हुनुहुन्छ त्यहाँ? दुई तिनजना हुनुहुन्छ।
हाम्रो चाहिँ गुल्मीमा बमबहादुर दाई लेजेन्डै हुनुभयो, अनि वैकुण्ठ महत दाई हुनुहुन्छ यतापट्टिको।
जन्मै भयो साँच्चै। उहाँ त पाल्पातिर भन्न ठान्छु कि म त्यतातिर गुल्मी र पाल्पा जोडिएपछि अलि झ्याउ त्यहाँ आउने।
गुल्मीको धेरैजना हुनुहुन्छ पछिल्लो समय त।
अहिले त आउनुभयो कि मैले त्यो बेलामा
पछिल्लो समय पहिलाको लेजेन्ड भनेर चाहिँ हामीले पूजा गर्ने चाहिँ बमबहादुर कार्की दाईहरू हुनुहुन्छ
बमबहादुर दाइलाई त कतिपयले अर्घाखाँचीको नि भन्छ नि,
होइन। त्यस्तो गुल्मीको हामी सँगै जोडिएको गाउँ हो हाम्रो।
होइन है? गुल्मीकै हो।
दाईहरूको चाहिँ पहिलादेखि अब हाम्रोतिर चाहिँ चलनै के थियो भन्दा गीत गाउने भएपछि ए बमबहादुर कार्की जस्तो बन्छ क्या हो भन्ने खालको एउटा सुरुदेखि नै त्यो छाप हुन्थ्यो कि।
छाप भनौँ न। तपाईँको स्वर पनि मिठास छ नि त होइन? कहिलेकाहीँ चलचित्रका गीतहरूमा पनि गाउनु पऱ्यो भने अफर आयो क्या?
नै मैले अफर पनि पाइनँ सायद। चलचित्रको गीतहरू आधुनिक गीतहरू मेरो स्वरमा त्यति सुट हुन्छ जस्तो पनि मलाई फिल भएन कहिले, त्यो भएर मैले त्यतापट्टि मलाई लागेको।
तपाईँलाई लागेको कुरा हो नि त, दर्शकले फेरि यो स्वर चाहिँ हाम्रो लागि फिट हुन्छ भन्न नि त सकेन।
अहिले त यस्तो छ, अहिले त चलचित्रमा पनि धेरै चलचित्रमा लोक प्याटर्नकै गीतहरू लोकगीतै आइरहेछन् होइन, त्यही भएर भविष्यमा नहोला भन्न सकिँदैन, तर अहिलेसम्म चाहिँ मैले त्यतापट्टि गएको छैन।
दोहोरी नै आउनु थाल्यो, ध्यान दिनु भएको छैन। तपाईँलाई अब अर्को एउटा गीत गाउन मैले लगाएँ भने त्यही चुप लागेर बस्न एक चकचके।
अनि त्योभन्दा अगाडि चाहिँ म नलाउ झुटो पिरती, त्यो त्यहाँबाट चाहिँ त्यो मेरो साङ्गीतिक यात्रा अलि अलि पुस भएको थियो, त्यो गीत म थोरै सुनाउँछु।
हस्, नलाउ झुटो पिरती त देवी दिदीले गायो क्या, विष्णु माझीले हो?
होइन, बिष्णु माझीले नै गाउनु, बिष्णु माझी र हाम्रो राजेश सेनले गाउनुभएको थियो, सुनिल केसीको शब्द थियो मेरो लयमा। त्यति बेला हामी रेकर्ड गरेर 2073 सालको गीत थोरै गुनगुनाउने प्रयास गर्छु। मसँग त धन छैन रूप छैन, माया बाहेक केही दिने हुप छैन, नलाउ झुटो पिरती बरु यसै ठिक छ, रूप हेरेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी ठिक छ। यो गीत थियो।
ओके, यो पनि पपुलर गीतभित्रै पर्छ।
मलाई चाहिँ अलिकति पुस गरेको गीत भएर चाहिँ एकदम धेरै माया लाग्छ यसको है।
यो नलाउ झुटो पिरतीले चाहिँ तपाईँलाई झन् धेरै।
अलिकति धेरै भन्दा नि अलिकति होइन, यो मान्छेमा पनि केही चाहिँ पोटेन्सियल केही रहेछ है भन्ने चाहिँ गरायो यो गीतले।
ओके, नेता बन्न कहिले मन लागेन?
नै मलाई कलाकारिता बाहेक अरू केही भन्नु
कलाकारितामा पनि अब अझै काठमाडौँमै बसेर अरूसँग लडेर भए पनि यो फिल्डमा चाहिँ एकदमै राजै गरौँ भन्ने भएन।
त्यति धेरै लोभ पनि सायद भएन होइन, नत्र जागिरै छोडेर नि लाग्न सकिने स्थिति थियो बिचमा, त्यति धेरै लोभ पनि गरिएन भनौँ न।
जस्तो सर्जक भनिसकेपछि सर्जकको चाहिँ अलिकति के भन्ने होला, अलिक अझ बढी गम्भीर रूपमा जाउँ होइन। सर्जक बनिसकेपछि सिर्जनामा डुब्नै पर्यो। गायन त अब आवाजभित्रको कुरा रह्यो होइन, अनि त्यो गीतको मेलोडी बनाउन एकदम कठिन छ भन्छन् होइन।
हो एकदम।
अनि कहिलेकाहीँ बन्दै जाँदा यता मिल्ने उता मिल्ने, आफ्नै भाकासँग मिल्यो त जेसुकै भयो भने आफ्नै भयो, अरूसँग मिल्ने त्यो कहिले संयोग भएको छ र कलाकारसँग लड्नै परेको भन्ने त्यस्तो भएको छ?
त्यति धेरै लडाइँ त खासै भएको छैन मेरो। कतिपय चाहिँ यतै यो चाहिँ कलर आयो भन्ने कुरा चाहिँ हुन्थे, तर त्यति साह्रै त्यो लडाइँ नै चाहिँ भएन कहिले पनि।
कोसँग अलि बढी कलर मिल्थ्यो?
अब त्यस्तो मलाई चाहिँ सुरु सुरुमा अब आउँदा राजेन्द्र कँडेल दाईसित मिल्छ तपाईँको स्वर तपाईँको भन्ने कुरा गर्नुहुन्थ्यो धेरैले। पछि चाहिँ खै त्यहाँबाट कसरी छुटकारा पाएँ भएछ।
भोइस कलर त भयो कि सिर्जनाको कलर,
त्यो सिर्जना चाहिँ त्यस्तो जुधेको छैन।
तर तपाईँको धेरै चोरी भयो।
मेरो चोरी त भएको छ, अब भएको छ। किनकि कुनै शब्दहरू चाहिँ शब्दहरू उस्तै उस्तै बनाइदिने, त्यो जस्तो आँसु कारखानाको पनि कारखाना रोजिदिने, आँसु त अब अटोमेटिक भयो।
कुनै कुनै गीत त ठ्याक्कै बनाइदिएछन् है।
आँसु कारखाना भन्ने जुन एउटा ब्रान्ड छ होइन, त्यसलाई पनि त्यो कारखानालाई चाहिँ अन्त लगाएर हाँसोको कारखाना कहाँ के का टाइपको बनिदिने होइन, त्यो पनि छ। अब उहाँहरूलाई म केही पनि भन्दिनँ, उहाँहरू स्वविवेक प्रयोग गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सो विवेक हुनु पर्यो।
हजुर,
ओके, जस गीत चोरी चाहिँ नभएको होइन रहेछ तपाईँको भन्ने बुझ्नु पर्यो।
गीत चोरी त भइरहन्छ, भएको छ होइन, तर यस्तै छ। गीत चोरी भयो भन्दा नि अब शब्दलाई मेरो पेउटी हो भन्न त कसैले पनि पाइएन, तर बेला बखत ती कुराहरू जुन कुराले चाहिँ आफूलाई चिनायो, जुन सिर्जनाले आफूलाई चिनायो, ती गीतहरू चाहिँ उस्तै उस्तै गरिदिँदा चाहिँ अलि यिनीहरूले चाहिँ त्यही नै गर्न खोजेको हो कि नियतवश भन्ने चाहिँ लाग्छ।
ओके, अनि तपाईँ र आशिषजीको पछि सम्बन्धमा केही फाटो आयो?
छैन, एकदमै मित्र फाटो आएन, तर काम चाहिँ हामीले आफ्ना आफ्ना व्यावसायिक रूपमा चाहिँ हामीले आफ्नो आफ्नो गर्न थाल्यौँ।
आएन है। व्यावसायिक रूपमा चाहिँ तपाईँ
जस्तो पहिला चाहिँ हामी योक्सना डिजिटलबाट अडियोहरू गर्थ्यौँ अनि आशिरजीकोबाट चाहिँ भिडियो राख्थ्यौँ। पछि मैले आफैले योक्सना डिजिटलको
राइट लिनुभयो?
राइट लिएँ, अनि त्यसपछि मैले यता आफ्नो तरिकाले काम गर्न थालेँ। उहाँसित पनि सहकार्य त भइराख्यो, तर पहिला जस्तो टोटल्ली गीतहरू चाहिँ उहाँको युट्युबमा जाने चाहिँ भएन, त्यही मात्र।
ओके, अब जस्तो मलाई अलिकति सोध्न मन लागेको, धेरै कुरा त सोधिसकेको छु, म चाहिँ तपाईँसँग 5 देखि 7 मिनट समय लिन्छु होइन।
ओके,
तपाईँको जस्तो विदेश यात्रा, नेपाल बसाइ, यो सबै चिजलाई मिक्स गर्दाखेरि होइन, त्यो 1-1.5 वर्ष 1.5-2 वर्षको तपाईँको विदेश बसाइ जिन्दगी नजाउँ भन्ने अवस्था कसरी बन्यो?
यस्तो भयो। खासमा चाहिँ मेरो आफ्नो व्यक्तिगत कथा चाहिँ के भन्दा, म घरमा पुलपुलिएको एउटा घरमा अब बुवा आमाले त्यति बेला बुवा पनि बिरामी भइसक्नु भएको थिएन, लगभग सक्ने कुरा पुऱ्याइदिने, छोराले पढोस् मात्रै, अरू कुरा हलो जोत्न जाउँ भन्दा जोतिन्थ्यो नि त्यो बेला, रहर लाग्थ्यो। तर अहिले तेरो उमेरै होइन, ठुलो भएपछि चाहिँ तैँले भाग्ने होला जस्तो भन्ने खालको अलिकति हप्काउने होइन, त तेरो काम पढ्ने हो पढ भन्ने, त्यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ अब गाउँमा पुलपुलिएको केटा 17-18 वर्षको अल्लारी उमेरमा अनि विदेश गएपछि त्यसमाथि लेबर काम भनेको गाउँमा समाउँछु भन्दा पनि नपाउने बेल्चा होइन गैँची चाहिँ उहाँ गएर चलाउनु पर्दा चाहिँ अनि म रातभरि सुत्थेन क्या। मेरो कलाकार बन्ने सपना त एउटा टुट्यो टुट्यो होइन। अनि अब त्यहाँ त मान्छेले जिन्दगी सकिए टाइपको लाग्छ, त्यो त्यसमाथि भाषा केही पनि आउँदैन, नेपाली र टुटीफुटी इङ्ग्लिस भयो। हामी सरकारी स्कुल पढेको धेरैजनाको चाहिँ टुटीफुटी इङ्ग्लिस हुन्छ होइन, अब त्यो बाहेक आउँदैन, उनीहरूले बुझ्दैन त्यो पनि।
हो त नि,
अनि त्यो सुरुकै दिन कस्तो भइदियो भन्दा हामी 21जना गएको होइन, 21जना गएको थियौँ। अनि जो जो चाहिँ जान्ने जाने थियो नि 20जना एकतिर म एकतिर परिदिरहेको क्या।
बाफ्रे बा, झन् कति तनाव।
अनि पाकिस्तानीहरू कम्पनी इन्डियनहरू हुनुहुन्थ्यो। कतिपयले चाहिँ मैले हिन्दी नबुझ्ने, उहाँहरूले इङ्ग्लिस नेपाली केही पनि नबुझ्ने, नेपाली कोही पनि नै, यति धेरै उ भयो। म चाहिँ सुरुकै दिन हराएछु क्याम्पबाट।
ला
अनि एकजना पाकिस्तानी ड्राइभर हुनुहुन्थ्यो, सायद कति कति गरेर इङ्ग्लिस पनि होइन टुटेफुटेको के के भएर चाहिँ हेल्प पाएँ मैले।
भनेको कता कता झन्डै विदेशमै बसाइ भएन तपाईँको है, हराएको भए।
एकदम डर लाग्यो कि मलाई चाहिँ, सुरुकै दिन गएको छु होइन, अरू चाहिँ सबै ओभर टाइम बस्नु भएछ कि ओभर टाइम गर्नु बस्नु, छुट्टी ग्रुपमा पर्नु हो 20जना, म एक्लै। त्यसपछि ल्यायो, अब कुन क्याम्पमा झर्ने पनि थाहा छैन, क्याम्पको नाम पनि थाहा छैन, लोकेसन पनि थाहा छैन त्यो बेला होइन, उस्तै पऱ्यो मोबाइलै हुँदैन त्यो बेला सुरुमा जाने बित्तिकै। अनि त्यो बेला चाहिँ बसेर धुरु धुरु रोइदिउँ जस्तो लाग्यो मलाई चाहिँ त्यहाँनिर। अनि त्यसपछि म राति अरू सबै थाकेर सुत्थेँ, थाक्न त आफू पनि थाकिन्थ्यो, तर सोच्थेँ कि सधैँ यसै त कति दिन चल्ला र।
एक त कामै नगरेको मान्छे ज्यान दुखेर, अर्कोतिर मनको पीडा त छुट्टै छँदैछ। त्यस्तो गरेर बिताएँ मैले।
तपाईँले जे भए पनि त्यो एउटा भुमरीबाट त बाहिर फ्याँकिनु पर्ने आफू।
म भुमरीबाट सायद मेरो लेखान्तै त्यही थियो जस्तो लाग्यो सायद।
ओके, मैले फेरि अन्तिम चरणमा मैले सोधिहालेँ यो प्रश्न दोहोऱ्याएँ, तपाईँ फेरि बिष्णु माझीसँग होइन ठिक छ तिम्रो चाहिँ गाउँछु भनेर गाउन आउनुभयो भने गीत रेकर्ड गर्नुहुन्छ होला बिष्णु माझीसँग?
बुझिनँ अहिले के भन्नु।
फेरि बिष्णु माझीले त अहिले आफ्नो बाहेक अरूको एल्बम गाउनु भएको छैन, होइन ठिक छ गणेश तिमीसँग चाहिँ फेरि म अपडेट हुन्छु या फेरि गीत गर्छु भन्यो भने तपाईँ जान्नुहुन्छ?
ए म मात्रै होइन, दुनियाँ रेडी छ नि। म जस्तै हजारौँ सर्जकहरूले उहाँले गाइदिए हुन्थ्यो, बरु पैसा कति चाहिन्छ खनाउँछु भन्नेहरू धेरै छन्, धेरै धेरैजना हुनुहुन्छ।
दिन तयार छु भन्ने छ। तपाईँलाई लाग्छ बिष्णु माझीले कुनै मेला महोत्सव या कुनै एउटा एकल साँझ राख्नुभयो भने राम्रो बिष्णु माझीको क्रेज, उनको राम्रो कमाइ हुन्छ जस्तो लाग्छ?
कमाइ त यसै पनि गाउँदा पनि हुन्छ होइन, त्यो के अरे त्यो साँझ गर्नुपर्छ, साङ्गीतिक साँझ जस्तो लाग्दैन मलाई कमाइको हिसाबले। उहाँ चाहिँ सायद नेपालको इतिहासमै महँगो नै गायिका हुनुहुन्छ होइन, र जन्मिँदै जन्मिन्न।
त्यो त कोही जन्मिँदै जन्मिँदैन।
तर पनि जति बिष्णु माझीलाई देख्न चाहने, हेर्न चाहने, सुन्न चाहने नजिकबाट हुनुहुन्छ, उहाँको लागि त त्योभन्दा ठुलो अवसर केही पनि हुँदैन
तर कतिले के पनि भन्नुभएको छ भने जस्तो बिष्णु माझीलाई बरु लगानी गर्नुभन्दा चारजना गायिकालाई लगानी गर्ने बरु चारवटा गीत गर्ने पनि भन्छन्।
होइन। यस्तो छ, अब आफ्नो आफ्नो तर्क हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। कहिलेकाहीँ कतिपय कुराहरू हामीले लगानी उठाउने, पैसा कमाउने उद्देश्यले गरिरहेको हुँदैन, भावनासँग जोडिएको हुन्छ धेरै गीतहरू।
ओके
त्यो भएको कारणले गर्दा पनि म चाहिँ विशुद्ध बिष्णु माझीको सुरुदेखिको फ्यान र सधैँ फ्यान रहने चाहिँ एकजना नबदलिने चाहिँ बिष्णु माझी हो म चाहिँ।
ओके, अब म मेरो सेगमेन्ट छ, मात्र 2-3 मिनटमा सकिन्छ यो सेगमेन्ट, त्यसपछि तपाईँ र हाम्रो लगभग अन्तिम कुरा यो वर्षको अन्तिम चरण हुन्छ।
हजुर, ओके
यो चाहिँ जिन्दगी भोगाईसँग केन्द्रित रहन्छ। तपाईँको भोगाई जस्तो छ त्यस्तै यो सेगमेन्टमा भन्नुहोला।
ओके।
तपाईँको विचारमा 30 कटिसक्दासम्मको भोगाई के पाउनुभयो?
30 कटिसक्दासम्मको भोगाई, जिन्दगीको भोगाई भन्नुभएको। यस्तो छ, जिन्दगीमा सुख दुःख जे आए पनि आत्तिनु र मात्तिनु हुँदैन भन्ने कुरा चाहिँ भोगेँ।
तपाईँको भोगाई त्यही भयो।
हजुर,
आमा,
आमा त संसार, जिउँदो भगवान्।
कुनै त्यस्तो क्षण छ आमाको अगाडि देखाउन नपाए हुन्थ्यो दुःख या आमालाई भन्न नपाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
अब यस्तो छ, हामी छोरो मान्छेलाई चाहिँ आमाको अगाडि दुःख देखाएर रुन नपरे हुन्थ्यो, किनकि आमालाई चाहिँ सन्तान रुँदा, सन्तान पीडामा हुँदा चाहिँ असह्य हुन्छ। आमा मात्रै त्यस्तो नाता हो कि जो छोराछोरीको प्रगतिमा चाहिँ अत्याधिक खुसी हुने र छोराछोरी चाहिँ रुँदा दुःख पर्दाखेरि चाहिँ सँगसँगै रोइदिने।
खुसी हुने, सँगसँगै रहिदिने,
सबभन्दा पहिला जो कसैलाई दुःख छ भने आमालाई दुःख छ, त्यही नै हो।
त्यही हो। बाबा
बाबा त एउटा जिम्मेवारी भनौँ न, बाबाको छुट्टै खालको जिम्मेवारी हुन्छ। बाबा भनेको देखाउन नमिल्ने माया गर्ने मान्छे, भित्री माया दिने।
भित्री माया दिने होइन, साथीभाइ,
साथीभाइ चाहिँ स्वयात्रामा भेटिने हो, त्यस्तै लाग्छ साथीभाइ।
दुश्मन
दुश्मन त विचारको दुश्मन हो, ज्यानको दुश्मन सायद कमै हुन्छन् होला होइन। फलानुलाई लडाइँ झगडा भन्दा नि मलाई चाहिँ विचारको दुश्मन जस्तो, विचार फरक हुनुलाई चाहिँ दुश्मनी नभनौँ। दुश्मन भनेको दुश्मनी नै सायद मार्ने कुट्ने खालको दुश्मनी अहिलेसम्म नभएको भएर नै होला। दुश्मन चाहिँ एउटा सही बाटो देखाउने अनि कुनै कुरा गलत गरेको छु कि मैले भन्ने फिल गराउने चिज पनि हो।
फेल गराउने, आफन्त
आफन्त यस्तो छ, अब रियलमा भन्नुपर्दा मलामी र जन्ती जानको लागि भनेको सम्बन्ध जस्तो लाग्छ मलाई
भनेको पढ्दा मर्दा पढ्दा मात्रै चाहिने,
चाहिँ। मर्दा चाहिने, पर्दा चाहिने, तर ठ्याक्कै आफूलाई जे फिलिङ्स भएको छ नि त्यो नबुझिदिने लाग्छ मलाई।
आफूलाई माया गर्ने फ्यान फलोवर्स,
एउटा नाम दिने, आफूलाई मन पराउने उहाँहरू चाहिँ गीत सङ्गीतको लागि चाहिँ मेरो भगवान् हुनुहुन्छ जस्तो लाग्छ।
डिजिटल प्लेटफर्म ठिक कि हिजोकै क्यासेट सिडी ठिक
क्यासेट ठिक नि, मलाई त्यस्तो लाग्छ।
टाउकै दुख्दैन थियो होइन, यतिवटा साइन गरेर सिद्धो।
होइन ठिक त के थियो थाहा छैन, तर मैले नभएको भएर नि होला, त्यो जमानामा भएको भए धेरै कमाइन्थ्यो भन्ने।
अहिलेका साथीहरूले राजा ठिक भने जस्तो होइन, त्यो किनभने अनुभवै छैन हामी त के हो के हो राजा भन्ने,
त्यो जमाना जस्तो छैन हामीलाई, के हो यहाँ थाहा छैन नि त त्यो भएर।
राजा ठिक कि गणतन्त्र ठिक भने जस्तो भयो चाहिँ कलाकारको लागि। क्यासेट एकचोटि भयो नि हेर्न,
हो क्यासेट एक भए बरु हुन्थ्यो भन्ने क्या, त्यस्तो खालको।
अनि हामीले किन्यौँ त कति त्यही भएर नि।
अनि किन्यो, धेरै किन्यो नि हामीले। कतिपय त साथीहरू हुनुहुन्थ्यो हाम्रो त्यो क्यासेटको जमानामा पनि गीत गाउने, उहाँहरूको व्यापार पनि गरे हामीले त।
अनि श्रीमती
श्रीमती त जिन्दगी सजाउने कि भत्काउने भन्ने हात भएको एउटा स्त्री भनौँ न।
जिन्दगी सच्याउने के भत्काउने, सधैँ जिन्दगी सचियोस् नभत्कियोस्, यो चाहिँ हामी सबैको लागि कामना गर्नुपर्छ कि होइन।
एकदमै एकदमै धेरै।
छोराछोरी
छोराछोरी त प्राण
प्राण, बच्चाको लागि नै यो दुःख गरेको जस्तो लाग्छ,
लाग्दैन, आफ्नै लागि दुःख गरे जस्तो लाग्छ।
आफ्नै लागि हो।
बच्चाको लागि त यस्तो एउटा जिम्मेवारी चाहिँ वहन गरेको हो, तर बच्चाको लागि दुःख गर्ने भन्ने चाहिँ होइन होला जस्तो लाग्छ मलाई चाहिँ।
पैसा
पैसा त के भन्नु, सबैलाई थाहा भएकै कुरा हो, पैसा अपरिहार्य चिज हो खास चाहिँ, अरूभन्दा पनि। खासमा पैसा बिना केही पनि छैन यो जमानामा। खासमा अब त्यही भने जस्तो भगवान् पनि होइन, राक्षस पनि होइन भन्ने खालको त्यस्तै भयो।
राक्षस पनि होइन,
पैसा चाहिँ अपरिहार्य चिज चाहिँ हो।
पैसा चाहिँ अपरिहार्य चिज हो है।
हजुर
मैले समय नै हेरिरहेको छु कि फेरि दौडिनु पऱ्यो नि त। र अन्तिम प्रश्न, मृत्यु
हजुर। मृत्यु ध्रुव सत्य कुरा,
स्वीकार्न पनि होइन।
एकदमै स्वीकार्नै पर्ने कुरा।
ओके, अब यत्रो धेरै तपाईँलाई यातना दिएपछि के दिएर पठाउन, एक घन्टा पनि उभिएर बस्नु टाँसेर बस्नु नि यातना हो होइन।
होइन, यातना चाहिँ होइन, तर म चाहिँ एकदम हेर्छु। म चाहिँ यसमा के अरे कुराकानीकै माध्यमबाट भन्न चाहन्छु, म चाहिँ सुरुदेखि कमल सरगम सरलाई चाहिँ अहिलेदेखि चिनेको होइन, मैले चाहिँ त्यो
बोल्दा बोल्दै मेरो हातमा तपाईँलाई एकदम हेर्नु यहाँ गिफ्ट आएको आइछ, ल भन्नुहोस्।
उहाँलाई चाहिँ मैले अहिलेदेखि चिनेको, रेडियोको जमानादेखि नै। रेडियोमै कतिपय चाहिँ हामी विज्ञापन पनि बजाइयो त्यो बेला बजायो, सरसित कुराकानी पनि हुन्थ्यो।
बजाएँ बजाएँ, मैले कति बजाएँ,
तर पछिल्लो समयको पछिल्लो चरणमा चाहिँ म सायद कता कता हलमल्लिएँ, त्यति धेरै टाइम पनि दिन पाइनँ होला सायद। त्यो भएर अहिले चाहिँ फेरि एकपटक कमल सरसित जोडिने मौका मिल्यो। यो अवसर चाहिँ लालीगुराँस.कमले जुटाएकोमा म एकदमै धेरै मनैदेखि कृतज्ञ।
अझ विकासको हो यो हात, विकास थापा हाम्रो न्युज
खासमा चाहिँ हाम्रो विकास थापा भाइ, कपिल बस्तीको भाइ, यहाँ चाहिँ के पदमा हुनुहुन्छ मलाई थाहा भएन, तर भाइसँग सम्बन्ध मेरो छुट्टै छ होइन।
लालीगुराँसको न्युज प्रमुख पनि हो।
भाइलाई मैले दुई तिनचोटि भने क्या, गुल्मी छँदा म काठमाडौँ आउँदा मलाई चाहिँ कमलजीसँग इन्टरभ्यू चाहिँ गराइदियो है
मैले चाहिँ हस् भनिदिइहालेको थिएँ, तर आज म काठमाडौँ नभए घुम्ने रहेछ, भोलि त मेरो भ्याली बाहिर कार्यक्रम थियो।
अनि त्यसपछि सम्बन्ध सायद आज लेख्या रहेछ भनौँ न।
ल के अब तपाईँ पनि सम्भवतः भोलि गइसक्नुहुन्छ, त्यसैले भोलि नजाँदै यो फेसियल हाउस काठमाडौँको चाहिँ ठ्याक्कै मुटु होइन, काठमाडौँको मुटु भन्छ हामी सुन्धारा, सुन्धाराको काठमाडौँ मलमा पनि छ।
सायद हजुर।
यहाँ 5000 बराबरको तपाईँलाई भाउचर गिफ्ट छ, यहाँ गएर मजाले ह्यान्डसम बन्नु होला, राम्रै हुनुहुन्छ, कपाल काट्नु नै भएको छ क्यारे, अझै ह्यान्डसम बन्नु होला कि लिनु होला।
Thank you so much है सबैलाई, के अरे यो गिफ्ट दिनुहुने फेसियल हाउसलाई अझै राम्रो हुनको लागि पुग्नु पर्ला भोलि।
फेसियल हाउस तपाईँ एकदमै धेरै बस्नुपर्छ होइन काममा, मलाई थाहा छ होइन, काममा एकदम धेरै बस्नुपर्ने भए चाहिँ ढाड दुखिहाल्छ हामी काम गर्नेहरूको लागि।
हो हजुर,
अझ तपाईँले अघि नै भन्नुभयो बुवाको त ढाडको नसामा समस्या छ, तपाईँको बाबाको लागि एकदमै काम लाग्ने 13 जडीबुटीको सम्मिश्रणमा आरोग्य मालिस तेल छ, यो पनि तपाईँको लागि।
हो। यसको लागि नि धेरै धन्यवाद आरोग्य मालिस तेललाई। यो चाहिँ मालिस गरेर हेरौँ के हुन्छ यसको प्रतिक्रिया, अनि राम्रो भयो भने चाहिँ अर्को पटक पैसै हालेर किन्नु पर्ला।
ओके हजुर, होइन अर्कोचोटि चाहिँ पैसा हाल्नुपर्छ, यो लगाइराख्नु पनि पर्छ अरे। र अर्को पनि एउटा तेल छ, यो चाहिँ केसबुक भन्ने, यो मेरो कार्यक्रमको लागि चाहिँ पहिलो गेस्ट तपाईँ भन्नुभयो कि यो तेलको लागि।
हजुर, ए लकी रहेछु म।
तर मैले यो प्रयोग गर्नेहरूले चाहिँ भनिरहेका हुन्छन् कि कपाल चाहिँ यस्तो स्मुथ हुन्छ, कपाल चाहिँ हाम्रो झर्दै झरेन होइन, कति लामो समयसम्म लाउँदा कपाल उम्रियो पनि भन्नुभएको छ कि लामो समयसम्म लाउँदा चाहिँ र कपाल झरेन, यो नै हाम्रो लागि चाहिँ सबभन्दा राम्रो हो भनेर प्रयोग गरिरहनु भएको 13 जडीबुटीको तेल हो यो।
हजुर।
नेपाली जडीबुटी, ए 13 होइन 37 जडीबुटी, मैले त्यो 13मा गएको थिएँ, 37 जडीबुटीको तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई एकदमै लाभदायक छ। हुन त कपाल एकदमै राम्रो रहेछ, यसलाई स्मुथ बनाउनु होला। तपाईँलाई यो पनि gift.
Thank you so much case book होइन, केसबुक कस्तो फेसबुक टाइपको सुनिने होइन, मजा आउँदा केसबुक चाहिँ फेसबुक उस्तै उस्तै सुनिने होइन।
तर मजा आउँछ नाम होइन?
तर केसबुक धेरै समस्या चाहिँ अहिले धेरै युवादेखि बच्चैदेखि लिएर चाहिँ कपाल झर्ने समस्या छ। पहिला म यसलाई युज गर्छु अनि त्यसपछि मेरो त एकदम धेरै हजुर
झर्छ कपाल हो र, तर बाक्लो रहेछ अझै।
यो चाहिँ युज गरेपछि म चाहिँ प्रतिक्रिया जनाउँछु।
र अन्तिममा यो पनि तपाईँलाई एकदमै काम लाग्छ। यो चाहिँ काठमाडौँको ताम्राकार हाउसमा छ, निर्जनजी मेरो साथीको पसल वान स्टोरबाट। कानमा एकदमै आइफोनदेखि सबैलाई काम लाग्छ। यो चाहिँ तपाईँलाई स्पेसल एयरपोर्ट गिफ्ट है त।
Thank you नेजन भन्नुभयो साथीको, निर्जलजी हजुरलाई चाहिँ
निर्जनको यो चाहिँ वान स्टोर आइफोनदेखि सबै पाउँछ त्यहाँ।
यो चाहिँ यति दिए मध्येमा सबैभन्दा काम लाग्ने चिज है कलाकारलाई चाहिँ। तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल, सबै काम लाग्छ, त्यो पनि काम लाग्ने भयो तपाईँलाई।
होइन भन्नाले हामीले सुन्नको लागि खास गरेर होइन।
त्यहाँ गएर मोबाइल किन्नुभयो भने तपाईँको लागि चाहिँ फेरि सरगम पोडकास्टबाट आएको भन्नुभयो भने र अझ कमल सरगमले पठाएको भन्नुभयो भने चाहिँ 20% जुनसुकै मोबाइल किन्दा पनि डिस्काउन्ट पाउनुहुन्छ, अझ आइफोनसम्म पनि है फेरि है।
हजुर thank you. ओके ओके, यो चाहिँ अब त्यो अफर हुँदै भइहाल्यो। यो चाहिँ एकदम धेरै युजफुल चिज दिनुभएकोमा thank you हजुरलाई।
हस्, र आजको यो महत्त्वपूर्ण समय तपाईँले हामीलाई दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
खास गरेर धन्यवाद मैले भन्नुपर्ने थियो, उहाँ गुल्मीबाट आएको हतार हतार गर्दै होइन एउटा कुराकानी गरौँ न भन्ने वातावरण मिलाइदिने मेरो प्यारो भाइ विकास थापालाई विशेष मनदेखि धन्यवाद। यो लालीगुराँस.कमसँग जोडिनुभएका सबैप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर कमल सरगमसँग एकपटक कुराकानी गर्ने धोको थियो, त्यो पनि आजदेखि पुरा भएको छ। Thank you so much सबैलाई। र गीत सङ्गीत सुन्ने सबैले गणेश अधिकारी भनेर कतिले चिन्नु भएको छ, चिन्नु भएको छैन, धेरैले चाहिँ टिकटक बनाउनु भएको छ, चिन्नु भएको छैन, धेरैले युट्युबमा हेरिरहनु भएको छ, ए फलानु मान्छे रहेछ भन्ने कसैले चाहिँ हेर्दै हुनुहुन्छ भने विशेष गरेर यो लालीगुराँस.कमबाट आज म चिनिँदैछु तपाईँको माझमा, धेरै खुसी लागेको छ मलाई। र मेरो गीत सङ्गीत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुन्ने हेर्ने सबै श्रोता दर्शक भगवान्हरूप्रति मेरो सधैँ आशीर्वादको चाहना छ होइन।
हस् हस्, thank you, thank you.
Okay, नमस्कार।
हस्।